Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality Man number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Softy sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult. विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Malco app.
Download the app today. www.malco.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suit Mala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातो बाटो।
Makeup partner RS Aesthetics Beauty Studio. Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talk to me.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ तपाईहरुलाई कमेडीको बेग्लै अवतार कमेडी दरबार season 3 in association with 3Ks, powered by Litmus Cables and Hajmola Jeera. Pipes and Fittings partner Rizalco Pipes and Fittings, online media partner Lokantar.com, नेपालको प्रमुख अनलाइन मिडिया समाचार। Noodles partner Current 3X Spicy Noodles, Hygiene partner Softy and Sanitary Hygiene, Education partner Kangaroo Education Foundation, Snacks partner Ramro Bite, Abroad study partner Global Consult, Flooring partner Yeti Carpets, Suit partner Suit Mala. Suit पनि पाइने, खुसी पनि पाइने। रिकन्डिसन पार्टनर हाम्रो अटोमोबिल्स, गाडीको सट्टापट्टाको लागि हाम्रो automobiles. Makeup partner RS Aesthetics र गौरी दिदीले लगाउनु भएको त्यो चिटिक्क outfit is from Chitikka Boutique. Food partner Philly Cafe, marketed by AdPad, and you are watching us exclusively on Prime Times HD. And digital partner OSR Reality. दुर्भाग्यवश आज म एक्लै छु, किनभने मेरो को-होस्ट सजिना अमेरिका जानुभएको छ फुटबल हेर्न।
बिचरा।
सो मनोज सर, गौरी दिजु, दिया दिजु, आज मेरो हाल के हुने होला त?
हजुर,
फेरि स्पोन्सर्सको लड्को छ सर, महाराज महारानी,
हार्दिक समवेदना।
सो यहाँनिर म देख्दैछु कि युथ, हाम्रो जवान लक्खा जवान केटाहरू पनि आज अनुहारमा निराशा छाएको छ दाइ।
एकदम एकदम।
के आज म एक्लै सुरु गरौँ त आजको यो कार्यक्रम?
नगर्नु
होइन, कोही न कोही त खोज्नु पर्यो।
चाहिन्छ। नो, बोर हुन्छ, बोर हुन्छ।
एक्लै बोर हुन्छ,
हो, तर अब छ नि जोडी नै छैन त म कसरी के गर्नु होला? सो म
बिक्की बिक्की के हो, सजिना छैन भन्दैमा म त छु नि होइन?
चाहिन्छ।
मिस पबीलाई चाहिँ बिर्सिदिने दिजु, यस्तो पनि हुन्छ?
हुँदो रहेछ त।
सो नमस्ते सबैजनालाई, आज चाहिँ म तपाईँहरूको उद्घोषिका पवित्रा साकी मिस पबी।
उद्घोषिका,
उद्घोषिका,
उद्घोष।
आज म पर्फर्मर होइन, आज म उद्घोषिका हो।
बापरे।
आज खास
उद्घोषिका, त्यही भएर यसलाई बोल्न सिका।
सो आजको यो कार्यक्रम मिस पबीसँगै सुरुवात गरौँ त सर, महाराज महारानी।
आफ्नो भाग्यको खेल हो, गरौँ भाइलाई भाग्य पर्यो।
सो अब दुर्भाग्यवश आज हाम्रो हजुरहरूको होस्ट मिस पबी पनि हुन्। स्वागत छ सबैहरूलाई, कमेडी दरबार हेरिदिनु आइदिनु भयो, कमेडी दरबार रुचाइदिनु भएको छ। आफ्नै लागि एकचोटि जोरदार ताली बजाइदिनु।
र जोरदार ताली कमेडी दरबारको महाराजा आदरणीय मनोज गजुरेल सरको लागि। जोरदार ताली कमेडी दरबारकी महारानी आदरणीय गौरी मल्ल दिजूको लागि। र जोरदार ताली कमेडी दरबारकी रानी आदरणीय दिया मास्के दिजूको लागि। र फुटबलको माहौल छ, वर्ल्ड कपको माहौल छ मनोज सर आजको, तर यो एपिसोडमा केही छ हजुरको वर्ल्ड कप फाइनल हुन आँटेको छ, यो माहौलमा के छ हजुरको गजुरियल केही कविता छ सर?
गजुरियल कविता भन्दा पनि मेरो आफ्नै अनुभव छ।
हजुर।
यो रातभरि नसुतेर आँखामा डार्क सर्कल बढिरहेछ, मेन चाहिँ मेरो समस्या। वर्ल्ड कप चल्छ मध्यराति अमेरिका देशमा, वर्ल्ड कप चल्छ मध्यराति अमेरिका देशमा, डार्क सर्कलले घेराबन्दी नेपालीको फेसमा। अर्कै खेल्ने अर्कै जित्ने, हाम्रो प्रेसर बढ्ने, ट्रफी डलर अर्कै लाने, हामी किन लड्ने? हेरौँ फुटबल, रमाइलो गरौँ कमेडी दरबारको साथमा। विश्वकपको मैदान होइन सार्वभौम देश, विश्वकपको मैदान होइन सार्वभौम देश, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस, भाइ फुटाई राष्ट्र टुटाई मार्नुहुन्न देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक।
मैदान होइन। ओ र यही भन्दा यही सन्दर्भमा मैले जोड्न चाहे कका कि हाम्रो आउँदैछ भदौ 19मा। र मनोज सर, अब यो फुटबलको माहौलमा प्राय जस्तोको प्रश्न हो नि त, रोनाल्डो कि मेस्सी? हजुरको रोनाल्डो कि मेस्सी सर?
मैले तपाईँको प्रश्नको योभन्दा पहिला उत्तर दिइसकेँ त।
हो,
खेल हो, हेर्ने हो होइन, त्यसमा झुन्डिने होइन।
त्यति नै।
तर रमाइलोको लागि चाहिँ न रोनाल्डो न मेसी अहिले त पपुलर भएको छैन, हाल्यान्ड।
हाल्यान्ड। गौरी दिजु हजुरको रोनाल्डो कि मेस्सी? गौरी दिजूको रोनाल्डो कि मेस्सी? गौरी दिजु, जनता जान्न चाहन्छन्।
होइन, यस्तो हो, फेरि तिमीहरूले एकदम डिप्लोमेटिक भयो भनेर नबुझ्नु होइन।
हजुर।
फ्यान चाहिँ म मेसीको हो होइन, होइन, तर योपालि जुन प्लेयर्सहरूले जुन स्पिडमा आएका छन् नि, त्यो अलिकति क्वेसन चाहिँ धेरै छ कि को होला के होला भन्ने चाहिँ एकदम अननोन नै छ होइन। गाह्रो छ, मेसीलाई पनि गाह्रो छ। सो
हजुर कोर फ्यान चाहिँ मेस्सीको हो भन्ने बुझियो। दिया दिजु हजुर?
अहिलेको देख्दाखेरि म मेसीको पनि फ्यान हो, रोनाल्डोको पनि फ्यान हो, ह्यान्डसम छ दुईजनै रे। तर अहिले चाहिँ मलाई एकदमै यो फुटबलमा हेर्दाखेरि एकदमै मन परेको प्लेयर जस्तै मनोज दाईसँग पहिलोचोटि मिल्न गएको छ हल्यान्ड।
भलै भलै उनी बिदा भए तर हाम्रो मनमा रहेका छन् धेरै नेपालीका।
हो। सो चाँडै हाम्रो नेपालको टिम, इन्डियाको टिम पनि पुगोस् सर वर्ल्ड कप
पुग्छ पुग्छ, इन्डिया यहाँ नेपालको कमेडी दरबारसम्म आइसक्यो, अब त्यहाँ पनि पुग्छ।
है।
छिटो सुरु गरौँ।
पुग्छ पुग्छ, सुरु गरौँ, सुरु। सो आज सजिना नहुँदा मुहारमा प्रायः जस्तो युवाहरूको मैले निराशा देखेको थिएँ, तर त्यसलाई भरपाई गर्दै आज हामी यहाँ दोहोरीको माहौल हुनेछ। महाराज महारानी रानी, आज दोहोरीको माहौल जमाउन हामी सबैको माझमा आउनुहुँदैछ दोहोरीको अब्बल गायिका टिका सानो दिजु र साथै एकदमै अग्रज दोहोरी गायक विष्णु खत्री सर र युवाहरूको मुटुको ढुकढुकी महोत्सव मेलाहरूको पनि ज्यान पावर हाउस, उहाँलाई नचिन्ने बिरलै होला। जोरदार तालीले स्वागत गरौँ ज्योति मगर। सो जोरदार तालीले स्वागत गरौँ अबको दोहोरी अतिथिहरूलाई।
माइकै आएन।
हे कोही हुने मालिक त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नास। कोहीले गर्ने ऐसाराम, कोहीले घोडा दस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्ने। भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। सुन माया डाँडैको चौतारी।
टिका दिजु, स्वागत छ हजुरलाई कमेडी दरबारमा दोस्रोचोटि।
धन्यवाद।
हजुर आइदिनु भयो हाम्रो रिक्वेस्ट स्वीकारेर, thank you so much हजुर।
Thank you.
हाम्रो विष्णु सरलाई पनि स्वागत छ कमेडी दरबारमा हजुर पहिलोचोटि।
हजुर हजुर, धन्यवाद छ।
हेर्नुहुन्थ्यो कमेडी दरबार हजुरलाई?
म हेर्थेँ नि,
रमाइलो लाग्छ हजुर?
एकदमै रमाइलो।
उहाँ अलिक सटिक हुनुहुँदैन, जे प्रश्न सोध्यो त्यसकै मात्रै उत्तर, दायाँ बायाँ केही छैन। स्वागत छ हजुर विष्णु सरलाई। ज्योति नमस्ते हजुर, मेरो प्यारो दिदी, स्वागत छ हजुरलाई कमेडी दरबारमा।
नमस्ते,
आज यहाँ फेरि पनि आगो बल्छ भन्ने, तर अघि केटाहरूको हाम्रो युवाहरूको मुहारमा हो ज्योति दिदी भन्दै थियो, ज्योति दिदीको लुगा देखेर ए भने आज एकदमै एकदम चटक्कै ट्रेडिसनल ड्रेसमा हजुरलाई एकदमै राम्रो देखेको छ दिदी।
धन्यवाद।
स्वागत छ कमेडी दरबारमा
Thank you so much.
हजुरलाई।
खासमा मैले चाहिँ कमेडी दरबारलाई स्वागत गर्नु पर्ला जस्तो भइसक्यो।
होइन होइन दिदी। सो आजको अतिथि पाहुनाहरूलाई हामी श्रीकेश स्वागत गर्नेछौँ। Shrikesh on the stage. So Shrikesh, हामीले चाहिँ हाम्रो पाहुनाहरूलाई श्रीकेशबाट स्वागत गर्नेछौँ। दिदी टिका दिदी हजुरलाई स्वागत छ, विष्णु सर स्वागत छ हजुरलाई कमेडी दरबारमा, हाम्रो ज्योति दिदी स्वागत छ।
हजुर धन्यवाद छ।
Thank you, thank you Shrikesh.
Shrikesh use गर्नुहुन्थ्यो ज्योति दिदी? युज गर्नुभयो हजुरले?
युज गर्छु, गरिरहेको छु।
होइन ज्योतिजी, गर्नुहोस् गर्नुहोस्, मैले गरेको छु, एकदम राम्रो छ, एकदमै
इफेक्ट भएको छ हजुरलाई?
मैले पनि गरेको छु, राम्रो छ एकदमै।
जेन्युनली हो।
हाम्रो विष्णु सरले गर्नुभएको श्रीकेशको उपयोग गर्नुभएको सर?
हजुर यसको बारेमा सुनेको छु, राम्रो छ भन्ने।
हो, राम्रो छ हजुर, युज गरिस्यो एकदम एकदम।
हजुर अब युज गरेपछि थाहा होला नि।
टिका दिदीले पनि युज गरिस्यो होला, आफ्नो फिडब्याक दिनुहोस्। अहिलेको लागि चाहिँ हामीले हाम्रो पाहुनाहरूलाई अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। गफ गाफ फेरि हुनेछ, जोरदार ताली उहाँहरूको लागि।
Thank you.
सो महाराज महारानी रानी ढिला नगरी सुरु गरौँ त आजको दोहोरी साँझ।
प्लिज गर्नुहोस्।
हजुर।
सो अब आउनु हुँदैछ प्रस्तुति लिएर। हामीले त हाम्रो आर्टिस्टको लाइफ देखेको हो, कमेडियन्सहरूको लाइफ कसरी व्यतीत गर्छ त्यो देखेको हो। आज पहिलोचोटि म्युजिसियन्सहरूको लाइफ हेरौँ हामी। हाम्रो दाईहरूको आज के रहेछ त जीवन, कसरी बिताउँदो रहेछ त हेरौँ होइन त। सो जोरदार तालीले स्वागत गरौँ the power house of Comedy Darbar Vikas Aryal, र स्वागत गरौँ the melody of Darbar Shri Vijay Adhikari.
ओहो मिचु, के छ? ओ my God, Jyoti Magar म्युजिसियनको दिन यसरी आउँछन्, देख्नुभयो?
Oh my dog.
आज त मच्ची मच्ची बजाइन्छ। यता ज्योति मगर, यता टिका सानु, यता फेरि हाम्रो लिजेन्ड दाई विष्णु दाई नमस्ते,
बजाउ बजाउ।
हजुर धन्यवाद छ है, ल thank you.
ढोकर दादा आशीर्वाद दिनु होला। दाईको गीत भरिया दाईले बिसाउने भारी, सुन माया डाँडेको चौतारी, भरिया दाईले बिसाउने भारी, सुन माया डाँडेको चौतारी। दाईको यो गीत हिट भएर भरियाले भारी बिसाउँदै गर्दा मेरो मम्मीले मेरो 9 महिनाको भारी भर्खर बिसाउनु भएको थियो। दाई त्यति लिजेन्ड हो। दाई यहाँ आउनु भनेको पनि ठुलो गर्वको कुरो। दाईको लागि ताली बजाइदिनु। ल ताली त बजाइयो, तर आफ्नो काम बाजा बजाउने हेर्नु बजाउनु पर्यो। यो जेपी दाई यतिखेर कहाँ जानुभयो क्या? हेत्तेरिका, आज त मजाले बजाइन्छ।
अब त को भनिराख्नु परेन नि होइन। ओ हो हो, तपाईँ जतिको मान्छे नि त्यहाँ भुइँमा बस्ने हो त, आएर यो सोफामा बस्नु न, जो बस्दा नि भइहाल्दो रहेछ। ए के गर्ने होला नि, अब आफ्नो कर्ममा लाग्नै पर्यो है। ल हेर न यो लन्ठुलाई, आज यहाँ बसेर गर्ने हो क्या, कहाँ बसिरह त?
लु पर्फर्मेन्स त बिचमा बसेर गर्ने होइन, हामीलाई त्यो कुनामा किन सिट दिया?
हेत्तेरी, अहिले नेपालमा गाडी त जहाँ राखे नि हुन्छ, जाबो सिट यहाँ राख्दा के भयो? आइज फुरफुर यहाँ बसिहाल त।
ल ल दाई मान्नै पर्छ दाई। ल
के छ अनि, ठिक छ नि तेरो?
क्याको ठिक हुन् दाई, मलाई त लास्टै रिस उठेको छ क्या दाई।
म्युजिसियनहरूलाई बिचरा हेर्दा हेर्दा
ल हेर त, खुसी भएर बेटाइमिङमा बजाएर हैरान छ।
के छ अनि, ठिक छ नि?
मलाई लास्टै रिस उठ्याएको छ क्या दाइ यार, के ठिक हुनु? सुटिङ कति जहिले यस्तो ढिलो के किन के दाइ?
आज त ज्योति मगरले गर्दा ढिलो भयो हौ।
ए हो र?
अनि हो त, अनि अरू बेला जहिले रुमाल बाँधेर छिर्थेन, आज यत्रो कपडा लाउनु पर्यो।
ए त्यो त ठिक छ, त्यो त ठिक छ दाइ, तर तपाईँको हालखबर के छ कि मेरो दाइ?
मेरो त के हुने यार, म त यो जागिर छोडिदिन्छु होला केटा।
लो किन?
ज्योति मगर आउँदा नि कुना बसेर हेर्नुपर्छ के हो?
त्यही त के त, यहाँ त केही देखिँदो रहन्छ क्या।
त्यही भने अब यहाँबाट देखिने भनेको बिक्कीले यता हेरेर थुक्ने ल्या मात्रै हो।
यो बिक्कीको अनुहार हेर्ने के बाजा बजाउनु, बजाउनै मन लाग्दैन मलाई दाइ।
त्यही भने केटा हेर, म त ज्योति मगरको अगाडि टक्क बसेर तबला बजाउन पाउने भए 3 घन्टा लगातार तबला बजाइदिन्छु।
होइन, तपाईँले 3 घन्टा लगातार तबला बजाउँदाखेरि हात दुख्दैन, हात गल्दैन, रेस्ट चाहिँदैन दाइ?
हेत्तेरी, हातलाई रेस्ट दिँदा के भयो त हौ, ज्योति मगर देखेपछि आँखाले ओभर टाइम गरिहाल्छ।
खुब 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 3 घन्टा बजाउनु भन्नु त आज त खोइ बजाउनु आएन त।
हेत्तेरी, अरू बेला पो सजिना हुन्थे, यता हेरिराख्थे, इम्प्रेस गर्नलाई भए नि ढ्याङ ढ्याङ दिन मन लाग्थ्यो। आज अब कसलाई हेरेर दिनु?
अच्छा हेर्नु न त्यहाँ मिस पबी छ त।
हेत्तेरी, मिस पबीलाई त हिजै जिस्काएको, मेरै तबला बजाइदिए।
ए दाइ नआत्तिनु न, टिका सानो हेर्नु न छिन् त।
के अरे?
टिका सानो।
टिका सानो अरे, हेर्दै 40 वर्ष कि जति देखिन्छ।
के कुरा गर्नुभयो, टिका सानो 40 हो भने त ज्योति मगर 50।
ज्योति मगर 50 भएको भए त बिहे भइहाल्थ्यो नि हौ पहिल्यै।
साँच्चै दाइ, ज्योति मगरको बिहे किन नभए हो?
ए भगवान्, ज्योति मगरको बिहे किन नभएको अरे? अहिले मान्छेहरूले घरमा बरु चोर छिरोस्, एमाले चाहिँ नछिरोस् भन्छ नि। अनि कहाँबाट हुन्छ त बिहे?
जे पाए त्यो कुरा नगर्नु न, यति कुरा बुझ्नु कि ज्योति मगरले मान्ने भए बरु मै बिहे गर्थेँ।
ल
गर्छस् गर्छस्, दुईटा बच्चाको बाबुले ज्योति मगर बिहे गर्ने। बरु ज्योति मगरले त मसँग पाए चाहिँ बिहे गर्छिन् जस्तो लाग्छ।
ए किन दाइ किन?
अब हेर्न, मेरो कपालै पिर्ती हालेको जस्तो हो, पिर्ती हाल्यो भनेपछि टाँसिन आइहाल्छिन्।
दाइ ए आफ्नो नट्टी दाइ खुब ज्योति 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 भन्नुहुन्छ, ज्योति मनपर्छ क्या हो?
ल हेर, ज्योति मगर कसलाई मन पर्दैन हौ? ऊ त्यो अङ्कलले यता मात्रै हेरिरहन्। मनोज गजुरेलको आँखा यहाँ होइन, आज उतै मात्रै छ। ल हेर, ज्योतिलाई कसले मन पराउँछ, कसले मन पराउँछ अरे, कसले मन पराउँदैन? ज्योतिलाई हेर त एकचोटि, तैँले ज्योतिलाई हेरेर एक शब्दमा बयान गर त।
ए आमा।
ल हेर, ज्योतिलाई हेरेर नि ए आमा भन्छ, ज्योतिलाई हेरेर त ए बा भन्ने हो कि जति बेलै बाकै पछि लाएर हिँड्छ।
तेरी दाइ, उहाँको बाको कुरा छोडिदिनु क्या, हाम्रो बाको कुरा गर्नु न। यो बिकीले पैसा दिएको छ कि छैन?
ल तर मलाई बिकीले त पैसा त चेक त टाइममै दिन्छ यार।
हो र?
हो नि यार, 9वटा चेक त गोजीमै छ। साटिने पो कहिल्यै होइन त केटा।
ए त यो कमेडी दरबारको त जम्मा 5वटा मात्रै पो हो त, 4वटा चाहिँ के को फेरि हो?
ए पहिला आमा कसमको लिन बाँकी नै छ।
दाइ यत्रो पैसा नपाउँदा पनि तबला त ड्याम कि ड्याम बजाउनु भएको छ त, कति मजाले बजाउनु भएको त नि।
तेरी कुरै बुझ्दैन, तबलामा बिकीको फोटो छ के देखेपछि कोट्न मन
त्यही त दाइ यार, त्यही त के, यो बिकीले त पैसै नदिने क्या, के भएको के?
तँलाई पनि पैसा दिए छैन?
दिए छैन नि दाइ।
पैसै नदिए नि तँ फेरि आक्कु भाइ आक्कु भाइ गर्छस्।
अब दाइ के यस्तो कुरा के, अब आउँदिनँ भन्छु, गेस्टमा ज्योति मगर छ भने फेरि आउनु है, फेरि आयो यसो अगाडि हेऱ्यो दिया मास्के दिएपछि आउनै मन लाग्दैन।
दिया मास्के भएर म चाहिँ खुसी छु है, कम्तीमा तबला बोक्ने मान्छे त पाइएको छ।
दियाले तबला किन बोक्छिन्?
ल हेर, जहिले मैले कस्तो दामी बाजा बजाउँछु तँलाई त थाहा छ नि होइन?
बबाल।
ल दियाजी, मेरो नि पर्फर्मेन्स आज दामी छ, मलाई नि किस चाहियो भन्छु। किस त दिन्न, बरु तबलै बोक्छु भनेर तबला बोकेर हिँड्छ।
दियाजी, it's unfair. हाम्रो पनि मेहनत हो, हाम्रो पनि गाला हो, हामीलाई पनि किस चाहिन्छ, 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 चाहिन्छ।
तर दिया मास्केको किस पाउने आइडिया मसँग एउटा दामी छ केटा।
ओहो दाइ, के होला भन्नु न छिटो।
अरू केटाहरूले पर्फर्म गर्दा दियाले किस दिन यसरी बोलाउँछिन् नि, केटाहरू जानुभन्दा पहिले हामी दौडेर गइदिनुपर्छ।
दाइ, अनि हामी अगाडि गएपछि पछाडि बाजा कसले बजाउँछ त नि?
या तेरो दिमाग लगाने केटा, मिस पबीको पर्फर्मेन्सको बेला जाने हो कि बाजा त बजाउनै पर्दैन।
दाइ ठिक छ, त्यस्तो बेला नबजाम्ला, अरू बेला नबजाए नि। अनि यस्तो राम्रो सिङ्गर्सहरू आएको बेला त बाजा बजाउनु पर्छ नि त दाइ, अनि कसले बजाउँछ त हामी नबजाए?
त्यो त पर्यो यार। साँच्चै केटा, तँलाई चाहिँ सिङ्गरहरूमा चाहिँ को मनपर्छ? ज्योति मगर त होला नि है?
के कुरा गरे दाइ यार, कहाँ ज्योति मगर मनपर्छ मलाई? मलाई त विष्णु सर मनपर्छ। खासमा मन पर्ने त ज्योति मगरै हो कि दाइ?
के को कुरा के अरे?
आज अडियन्स पनि बुढी आएको छ कि, त्यही भएर हो। दाइ, तपाईँलाई चाहिँ कुन सिङ्गर मनपर्छ?
मलाई पनि विष्णु सर नै मनपर्छ हौ।
तपाईँ पनि बुढी आएको छ?
होइन हौ, तेरै बुढीसँग डर हो मलाई पनि।
व्रत जे पाइ बोल्दो रहेछ नि दाइ पनि। बरु को छ अहिले अब पर्फर्मेन्स कसको छ भन्नु त?
अबको पर्फर्मेन्स त कसको? ए त्यो ढाडमा कोठी भएको केटाको छ।
के भने दाइ?
अब अगाडिबाट त हेर्नै पाइँदैन, पछाडिबाट जसरी चिनिन्छ त्यही त भन्नु। म त यो जागिर पनि छोड्छु होला यार। यो सिजनमा त मलाई बिक्कीले फेरि दाईहरू अगाडि नै बस्नुपर्छ नि भनेको थियो, मैले मानिनँ।
किन?
दियै बसेको ठाउँमा त के बस्नु भनेर। यस्तो जागिर त नगर्ने, आइज यसलाई कुट्दै बाहिर जानुपर्छ।
गौरी दिजु, मलाई चाहिँ एकदम धेरै आरोप छ कि म सबदेखि सुदूरपश्चिमबाट काठमाडौँ आएँ, मलाई चाहिँ सुदूरपश्चिमको भाषै बोल्दैन भनेर भन्नुहुन्छ होइन। आज चाहिँ म हजुरहरूलाई मेरै भाषामा सोध्न चाहन्छु, हाम्रो पहिलो पर्फर्मेन्स तमलाई कस्तो लाग्यो?
मलाई अति सुन्दर लाग्यो है। त thank you so much Vikas City, असाध्यै मजा आयो। Thank you.
Manoj sir, मैले तम्रा बारेमा सुनेको छु, तम्रो लगै घर पहिला सुदूरपश्चिम हो भन्ने कुरा थोक्काइ थोक्काइ। तमलाई चाहिँ आजको पर्फर्मेन्स कस्तो लाग्यो?
मलाई पनि झिके झिके नाम लाग्यो। बिकीको तालु बजाएको झिके नाम लाग्यो। म पनि भए त्यसरी पड्काउने थिएँ। आशा गर्छु अर्को सातासम्म चेक क्लियर गरेर तालु पड्काउने जोगिने। तमहरू दुवैजनाको झिकै राम्रो लाग्यो।
दिया दिन्छु।
बाँकी छ,
मलाई ए बाँकी छ,
मेन माल त निस्केकै छैन।
मैले चाहिँ खाला नि फेरि।
ओके, दुवैजनाको प्रस्तुति राम्रो थियो। मैले जोड्न खोजेँ, कमेडी भन्नासाथ हामी हाम्रा सोहरूमा प्राय गेस्टहरू चाहिँ सिनेमाबाट लिएर आइन्छ र कहिलेकाहीँ लोकगीत लोकसङ्गीतबाट लिएर आइन्छ। सम्भवतः हाम्रा सोमा जब लोकगीत लोक कलाकार नेपाली माटो बोल्ने कलाकार आउँछन्, ती एपिसोडहरू अरूभन्दा निकै लोकप्रिय भएका हाम्रा इतिहासहरू छन्। त्यस कारणले गर्दाखेरि खास गरी विष्णुजी मेरो साथी हुनुहुन्छ पुरानो, हामी देश विदेशका धेरै सोमा सँगै हिँडेका छौँ। उहाँ र ज्योति बहिनी, टिका बहिनी हिजोदेखि हाम्रो पुस्तादेखि बाल पुस्तासम्मका लोकप्रिय कलाकारहरू यो मञ्चमा पहिलोपटक दोहोऱ्याएर आइपुग्नु भनेको यो मञ्चको सम्मान हो र यी कलाकारलाई सम्मान गर्दै लोकगीतकै विषयमा कन्टेन्ट बनाउनु विशेषतः सिडी तपाईँलाई धन्यवाद छ, तबलिस तपाईँलाई पनि धन्यवाद छ तालु पड्काएको।
Thank you sir.
दिया दिन्छु, तमलाई कस्तो लाग्यो पहिलो पर्फर्मेन्स?
मलाई यो यी मान्छेहरूको प्रस्तुति एकदमै राम्रो लाग्यो, एकदमै राम्रो मेरो लागि राम्रो लाग्यो, निको लाग्यो,
राम्रो नि,
निको लाग्यो, झिक्कै झिक्कै निको लाग्यो, झिक्कै झिक्कै निको,
निकै निको लाग्यो, एकदमै। के लाग्यो रे? झिक्कै झिक्कै निको लाग्यो।
है। अब के बिचरामा त्यो हाम्रो भाषा ट्रान्सलेसन गरेर उभ्याइराख्नु होइन। निकै नै राम्रो लाग्यो सिडी सुरुवात एकदम राम्रो लाग्यो। सबभन्दा रमाइलो तपाईँको प्रस्तुतिमा पछाडिका ती मान्ठाहरू यामै कति बेला हात चलाउला कति बेला गरेर तन्की तन्की हेरिरहेको थियो, अलिकति प्लेसिङ चाहिँ गलत भएछ, हेर्नै पाएन क्या। निकै नै राम्रो लाग्यो, thank you, एकदम राम्रो।
Thank you so much. अब बबीले सुदूरपश्चिमको भाषा गर्यो, त्यही भन्दै आप लोग आप बैठ सकते हैं। सो इस प्रस्तुति के बाद अब हम जाएंगे। सो हाम्रो आर्टिस्टहरू लिटमस केबल जोनमा बसिसकेका छ। लिउँ एउटा छोटो कमर्सियल ब्रेक, त्यसपछि हामी अघि बढौँ कमेडी दरबारको यो सभा। छोटो ब्रेक पछि।
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor Dabur Red Paste.
7 dental प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality number 1.
Hajmola Jeera, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Malko app.
Download the app today. www.malko.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suit Mala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबाइल्स ललितपुर सातदोबाटो।
Makeup partner
RS Aesthetics Beauty Studio. Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talk to me.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
फेरि पनि स्वागत छ सम्पूर्णमा। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 3 in association with 3Ks, powered by Litmus Cables and Hajmola Jeera. जोरदार ताली खै त, एनर्जी चाहियो है, किनभने अबको जुन चाहिँ प्रस्तुति छ त्यो चाहिँ हाम्रो फेरि ज्योति दिदीको जीवनमा आधारित छ।
बाप रे बाप, अब त पुग्यो, यहाँ सब ढल्छन्।
बढौँ त हामी हाम्रो अर्को प्रस्तुतितर्फ।
बढौँ।
जोरदार तालीले स्वागत गरौँ अबको प्रस्तुतिलाई।
भोलि अलि कडा छ, दिमाग तगडा छ, कम्फर्टेबलहरूको लागि हल्का लफडा छ, 70 घन्टे भरिलो दिमाग छ, मोरालको घेरामा उजुरो बाघ छ। बा! केपी बा, ए बा, केपी बा, बा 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 बा, ए केपी बा, बा बा बा, केपी बा।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुकै बताऊ।
तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे। ल बस बस। त मलाई के लाग्दछ भने फाइनल्ली केटा हो, म दरबार आएँ। सिंहदरबार छिर्न नदिए पनि म कमेडी दरबार त आइपुगेँ। तर यसरी नै सधैँ मलाई सत्ता बाहिर राख्ने हो भने म कुन दिन नारायण हिटी छिरेर राजा हो देश बचाउ भनिदिन्छु। त्यत्रो क्रेज हुँदाखेरिमा मलाई सारा जनताले I love you KP बा, I love you KP बा भने अहिले सबले छोडे। यस्तो दुःखको बेलामा साथ दिने भनेको मसँग एउटा महेश छोरो र एउटा ज्योति छोरी त छ। पानी हाल्नु पऱ्यो नि, अब के गर्नु है, फुल बिग्रिन्छ। कहाँ गयो ज्योति?
सँगै उफ्रिने ल। 1 2 3 4। Thank you. बा के गर्नु भएको? पानी हाल्नु। अरे पाइपमा त पानी छैन त बा।
पानी त अब चुनावमा त पिउन पाइएन, अनि कहाँ पाउँछ? तिमी को बहिनी?
म मोती मगर।
कस्तो अनुहार मात्रै हेरेछु चिन्नै सकिनँ।
बा बा ढोक दिया।
हेर मेरो भाग्य, हुँदा हुँदा मोतीले धरी मलाई बा भने। यो स्कुलमा किन इङ्ग्लिस पढाउँदो रहेछ भनेको त बल्ल थाहा पाएँ नि। बरु यो बा भन्नुभन्दा त ड्याडी भनेको भए मजा आउँथ्यो होला।
बा पनि नजिस्काउनु न त्यसरी।
अब तिमीसँग त हो नि जिस्किने, अब टिकासँग जिस्क्यौ भने विष्णु खत्रीले एकछिन छोड्दो रहन्छ।
एकछिन पनि छोड्दैनन्।
छोड्छ, अहिले सुट सकेपछि घर लगेर छोड्छ।
तर विष्णुजीले त मलाई पनि जिस्काइबस्ने।
विष्णुले त जसलाई पनि जिस्काउँछ। अघि बाहिर मलाई खुचिङ भनेर जिस्काउँदै थियो।
मलाई पनि अघि एमाले भनेर जिस्काउँदै थियो।
तिमीलाई त एमाले भनेर जिस्काउँदो रहेछन्, मलाई त आजकल हुँदा हुँदा घरमा धरी राधिकाले धरी ज्योति ज्योति भनेर जिस्काउँछ। यसो भात खाउँ त भन्यो, त्यही ज्योतिले देली नि, त्यही ज्योतिले देली नि भनेर थालै फालिदिन्छ।
ओहो, तपाईँले थाल फाल्नुभयो? तपाईँलाई थालले लाग्यो?
कहाँ लाग्नु, थाल छल्छु भनेर म उता जान्छु, थालले पहिले मलाई छलेर अर्कोतिर जान्छ। थालले धरी एमालेलाई त के छुनु भन्छ। अनि तर थाल फालेकै बेला फेरि मेरो छोरो महेश बस्नेत बचाउन आइहाल्छ क्या।
ए हो र?
हो नि। अनि थाल भएपछि एउटा चम्चा त चाहियो नि।
तर बा योपालि इलेक्सनमा चाहिँ एमाले बिग्रिने चाहिँ यो चम्चाहरूले नै हो है।
होस गरेर बोल है, एमाले बिग्रेको थालले पनि होइन, चम्चाले पनि होइन। यसपालिको चुनाव हार्नुमा चाहिँ कराईले गरेर।
कराईले गर्दा चाहिँ कसरी चुनाव हार्नुभयो?
अनि सारा जनताले ज्योति मगर धेरै कराई धेरै कराई भने त्यही भएर हारियो नि।
ऱ्यापर थोडी हो 1.5 मिनट बोल्ने, म त दोहोरी गाएको 1.5 घन्टा बोलिदिन्छु म त।
अनि तिम्रो अहिले नयाँ गीत चाहिँ के आउँदैछ त गायिकाज्यू?
म त रासपाको लागि गीत लेख्दैछु।
रासोपाको लागि गीत लेख्दैछु रे। होइन, त्यो गीत त तिमीले पहिल्यै लेखिसक्यौ होइन र?
कुन गीत?
त्यो छ नि एउटा पिसाब लाग्यो पिसाब लाग्यो भन्ने गीत थियो नि।
त्यो गीत चाहिँ कसरी रासपाको लागि हुन्छ?
अनि अब रासोपालाई देख्यो कि मलाई डरले पिसाब लागिहाल्छ। खैर केही छैन मोती, यसपालि चुनावमा चाहिँ तिमी काठमाडौँको मेयरमा उठ्नुपर्छ है। एउटा ऱ्यापर उठेर चुनाव जितेर मेयर भएर मैले दिएको तबलाले मलाई नै बजाएर,
सही हो।
मैले दिएको तबलाले मलाई नै बजाएर प्रधानमन्त्री भइसक्यो। अब दोहोरी क्षेत्रमा तिमीभन्दा राम्रो मान्छे मैले अरू देखेकै छैन। तिमी चुनावमा उठ, जिताउने जिम्मा हाम्रो हो।
लु कसरी जित्ने त बा?
सबैभन्दा पहिला त तिमीले स्ट्याटस लेख्न जान्नुपर्छ।
स्ट्याटसमा त म आगो लगाइदिन्छु, आगो।
बालेन गाडीबाट निस्किँदाखेरिमा यसरी हात हल्लाउँछ, तिमी पनि हल्लाउनु।
म त यसरी हात हल्लाउँदिनँ, म त ढोक्छु नै। म निहुरेर ढोक्दाखेरि भोट त के लाल पूर्जा पनि मेरो नाममा गरिदिन्छु।
अनि कालो चस्मा चाहिँ लाउँदैनौ
कालो चस्मा मैले होइन कि जनतालाई लगाइदिने हो।
किन?
अन्त उहाँहरूले मलाई छड्के हेर्नु सजिलो हुन्छ नि त।
खैर केही छैन, ठिकै छ। तिमी र सूर्य त एउटै हो नि, दुइटै हट।
बा तपाईँले मलाई हट भन्नुभएको?
हट भनेको खै। साँच्चै ज्योति, तिमी र सूर्य त एउटै हो, दुइटै हट। दुइटालाई हेर्न सकिने, छुन नसकिने।
बा इलेक्सनको कुरा गर्नु के, अब म जितेँ भने नि म के के गर्छु भनौँ?
सुनाउ त के गर्छौ?
म मेयर भयो भने टुडी खेलमा 365 दिन नै महोत्सव।
अनि यसरी विकास हुन्छ?
विकास हुन्छ नि, त्यो त फर्स्ट रोमै हुन्छ, मलाई कम त पछ्याउँदैन अरूले।
यो विकास होइन क्या, देशको विकास चाहिँ हुन्छ भनेको।
विकास त थाहा छ नि, तर विरोध पनि त हुँदैन। सब युवाहरू त्यही हुन्छन्, कसले विरोध गर्ने त?
अनि अरू के गर्छौ?
म त सडकमा सबै ठाउँमा पार्किङ गर्न दिन्छु।
यस्तो छ बुद्धि, अनि कहाँबाट हुन्छ? सडकमा पार्किङ गरे पछाडि अनि गाडी चाहिँ कहाँबाट कुदाउँछौ त?
बा हामी एमाले हो के, लजिकको कुरा गर्ने होइन के, सुहाउँदैन हामीलाई।
ओ सरी सरी, म त झुक्केछु, आफ्नो पढाइभन्दा ठुलो कुरो गर्न नहुँदो रहेछ है।
बा पनि।
अनि अब तिमी चाहिँ चुनाव हार्यो भने के गर्छौ?
म चुनाव हारेँ भने मलाई त सजिलो छ नि, प्रकाश सपुतले जसरी चुनाव हारेर म्युजिक भिडियो निकाल्यो, म पनि एक महिनापछि म्युजिक भिडियो निकालिदिने। चुनाव लाग्यो। तपाईँ चाहिँ अब इलेक्सन हारेर तपाईँ के गर्ने हो बा?
म त के गर्ने, कमेडी गर्छु। सारा मान्छेले मेरो क्यारिकेचर गरेर पेट पालिराखेका छन्, म पनि क्यारिकेचर गर्छु, पेट पाल्छु, कमेडी गर्छु।
कसको क्यारिकेचर गर्नु हुने?
बाले।
ओहो बालेनको गर्नु त एकताल हेरौँ त। वाह कस्तो राम्रो क्यारिकेचर। वाह। ए बा लु आमा आउनुभयो जस्तो छ।
आमा आयो जस्तो, तिमी जाऊ जाऊ, लुका लुका, जाऊ जाऊ जाऊ।
म किन लुक्नु?
तिमी लुकेन भने त मै लुक्नुपर्छ, गएँ म बाई।
कस्ता बा रहेछन् यो, आमासँग डराउने, आमाको सरकारसँग डराउने। ए बा बा।
ज्योति दिजु, हजुरको जिन्दगीमा एकदमै मेल खाएको यो हाम्रो दोस्रो एक्ट कस्तो लाग्यो हजुरलाई?
यस्तो तरिकाले मेल खाता होइन, यो चाहिँ काहीँ खाँदैन मेल। होइन, तिम्रो र मेरो नाकको ठाउँमा नाक छ भन्दैमा नाक एउटै हुँदैन नि, नाक फरक हुन्छ। तर एनिवे एकदमै राम्रो गर्छ भाइहरूले, मलाई थाहा छ। मैले पनि भस्मे राम्रो मानेको छु, मजाको भस्मे राम्रो गरिले कि यिनीहरूले नि। एकदमै राम्रो छ भाइहरूको त, जहिले हेरिरहेको त हो। सरी फेरि त्यो सिन जहिले हेरिरहेको भन्नाले कमेडी चाहिँ।
तर भनिन्छ नि दिदी, हाम्रो मुटुको छेउमा जो हुन्छ हामी वहीँसँग रेला ठट्टा गर्ने हो, हँसी मजाक गर्ने हो, यसलाई अन्यथा नलिनु होला भन्दै।
हो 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 हो, होइन म त लिँदैन अन्यथा। अब अरूसँग पो डराउँछौ, तिम्रो सिनै काटिदिन्छौ होइन। तिमीहरू जस्तो डरछेराहरूको त कामै छैन खासमा। रेलालाई रेलाकै रूपमा राख्नुपर्छ, मैले जहिले पनि भनेको रेला ठट्टा कमेडीलाई कमेडीको रूपमा हेर्नुपर्छ। अनि सिरियसली लिने कुराहरू, पोलिटिक्स कुराहरू, देशको कुराहरू, स्वाधीनताको कुराहरूलाई चाहिँ अलिकति सिरियसली नै लिनुपर्छ जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ उल्टो भइरहेछ, तर ठिकै छ, हामी त हेर्ने हो जसरी भए पनि।
जोरदार ताली ज्योति दिदीको लागि।
मनोज सर, तपाईँलाई कस्तो लाग्यो हाम्रो दोस्रो प्रस्तुति?
मलाई मोती मगरको एकदम माया लागिरहेछ, गर्मीले हेरेर पसिना पसिना हुँदैछ।
सबैभन्दा पहिले त यो एक्टमा हाम्रा पाहुना कलाकार प्रेमलाई स्वागत छ, बधाई छ। जो जो पाहुना छिर्छन् हाम्रो सोमा उनीहरू यहाँ टिक्छन्, यहाँ भएका निस्किन्छन्, त्यो खतरा देखिरहेको छु मैले। दुवैको एक्ट राम्रो थियो। अब ज्योतिले भने चाहिँ कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, सिरियस विषयहरूलाई हामी सिरियस तरिकाले पनि गर्न सक्छौँ। यसमा हामीले मनमा राखौँ यी कुराहरू। बाँकी चिज अब लड्का राजी, लड्की राजी, हँसाउने राजी, व्यङ्ग्यको पात्र राजी, व्यङ्ग्य गर्ने पात्री राजी, हामीलाई मन नपरेर के भएर बहुत राम्रो थियो।
गौरी दिजु, तमलाई कस्तो लाग्यो?
सर्वप्रथम त प्रेम भाइलाई स्वागत छ कमेडी दरबारमा। मनोज सर, मलाई पहिलोपटक हाम्रो यो मञ्चमा, अब योभन्दा अगाडि पनि केपी बाको क्यारिकेचर नभएको होइन, तर तपाईँले गरेको सबभन्दा उत्कृष्ट लाग्यो। त्यो भोइस अनि त्यसलाई अन्तसम्मै बनाउने प्रयास, यी सब कुराहरू यति मजाले तपाईँले गरिदिनु भयो, त्यसको लागि thank you so much. एकदम कनेक्ट भयो अनि मजा पनि आयो। वास्तवमै त्यो रियालिटी त्यस्तो छैन, तर हामीले कमेडीको लागि जुन गऱ्यौँ ज्योतिको पात्रलाई, उसले त्यसलाई एकदम रमाइलोका साथ सहयोग गरे। सो thank you ज्योति त्यसको लागि।
सही दिनुभयो।
सधैँ जस्तो। बिटी thank you so much. Moti Magar होइन त, एकदम उत्कृष्ट, दामी,
ल छिटो छिटो चाँचाँडो, यो गर्मीले बिचराको हेर्नु त पसिना पसिना।
मजा आयो।
दिया दिजु, हजुरलाई कस्तो लाग्यो?
ज्योतिजी, उहाँले भन्नुपर्छ नि रेलाको रूपमा रेलै लिनुपर्छ भन्ने कुरा कस्तो कस्तो मिलेको है दुईजनाको कुरा चाहिँ, यो कुरा चाहिँ है।
हजुर हो नि, हो। मैले अस्ति तपाईँको पनि हेरिरहेको थिएँ, मलाई एकदम राम्रो लागेको थियो त्यो एपिसोड, यी यिनीहरूले काटेको वाला।
हो, कुन चाहिँ हेर्नुभयो? काटेको कुरामा एउटा कुरा याद आयो, श्रद्धाको लङ स्कर्ट चाहिँ बिटीलाई मिनी स्कर्ट भएछ।
हजुर,
त्यति हुँदा पनि गर्मी भइरहेछ बिटी है बिचरा।
ज्योति भएपछि हट आफै हुँदो रहेछ क्या।
हो यस्तो शीतल लुगा लाउँदा पनि ज्योतिजीको गम होइन, मोतीजी भएर गर्दा पनि त्यति पसिना आउँदो रहेछ भनेपछि बाप रे बाप।
खासमा त्यो उसले हेरेर मात्र आएको होइन कि, उसले धेरै सोचिसक्यो भित्रभित्र एकदमै।
त्यही भनेको सही हो। आमामामामा के हो बिटी तिमीलाई त प्रेमजी, गौरीदिदीले भन्नुभएको जस्तो मैले पनि एकदम माने। मैले धेरैचोटि हेरिसकेँ केपी बाको होइन पर्फर्मेन्सहरू कतिचोटि हेरिसकेँ, तर तपाईँले गर्नुभएको जुन सटल्टीले छ नि त्यो स्टाइल तपाईँको केपी बाको, this is the best one, no doubt. Thank you. आजको पर्फर्मेन्स तपाईँहरूको चाहिँ ब्याडी थिएन, तपाईँहरूको आजको पर्फर्मेन्स चाहिँ daddy daddy performance थियो।
Thank you so much Biti, thank you so much. आप लोग बैठ सकते हैं लिटमस केबल जोन में। अब हम लेंगे एक छोटा सा कमर्शियल ब्रेक, उसके बाद हम जाएंगे दूसरे प्रस्तुति की तरफ।
लो के भयो? तर्फ
होइन, म नेपालबाटै हो कि तिमी पो इन्डियाबाट हो?
प्रस्तुतिको तर्फ।
बिकीले यो पर्सन आफ्नो काटेर उता पठाउँछ क्या।
सही हो सही हो।
सो हम महाराज महारानी और रानी के अनुमति से क्या अब हम ब्रेक की तरफ प्रस्थान करें सर?
प्लिज जाइए ब्रेक के।
जाने भए जाउँ न त, के भएर।
तो यही भन्दै लागौँ हामी छोटो कमर्सियल ब्रेक तर्फ।
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cable, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online Media Partner,
विश्वसनीय समाचारको लागि Lokantar.com।
Noodles Partner, Current Noodles. Hygiene Partner,
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and Visa Partner, Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes Partner, Ramro Bites. Insurance Partner,
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Malco app.
Download the app today. www.malco.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suitmala. Publicity design partner Karyalay. Automobile partner.
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबाइल्स ललितपुर सातदोबाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talk to me.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ तपाईहरुलाई फेरि पनि। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 3 in association with 3Ks, powered by Litmus Cables and Hajmola Jeera.
हाम्रो गेस्टहरूलाई सोध्न चाहे, विष्णु सर हजुरलाई स्वागत छ कमेडी दरबारमा।
हजुर, धन्यवाद सर।
अहिलेसम्मको पर्फर्मेन्स कस्तो लाग्दैछ हजुरलाई?
अत्यन्तै सान्दर्भिक छ।
हजुर।
यो विषयवस्तुलाई कसरी प्रेजेन्टेसन भन्ने कुरा हो।
हजुर।
अत्यन्तै रोचक ढङ्गबाट यो कमेडियन पाराले जुन एउटा प्रस्तुतिकरण छ, यो असाध्यै राम्रो लाग्यो। मैले त अब प्राय चाहिँ युट्युबमा हेरिरहेको हुन्थेँ, आज प्रत्यक्ष चाहिँ यसरी आफै सहभागी भएर हेर्न पाउँदा मैले यसको मजाले मजा लिइरहेको छु।
धन्यवाद। टिका दिजु, तमलाई कस्तो लाग्दछ कमेडी दरबारको पर्फर्मेन्स? हजुर पहिलोचोटि आउनु भएको छ, कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लागेको छ। अझ हाम्रो भाषामा चाहिँ भस्मै राम्रो लागेको छ होइन।
नि।
किन भन्दाखेरि म पहिलाचोटि पनि आएको थिएँ, भर्खरै दोहोरिनु राम्रो हो कि होइन भन्ने कन्फ्युज थिएँ होइन। तर ज्योति दिदी दाईहरूसँगको यो यात्रा फेरि मलाई आउन मन लाग्यो, आएँ। भोलिका दिनमा फेरि सम्झिन हुन्छ दाई दिदीसँग म पनि यसरी कार्यक्रममा सहभागी भएको थिएँ भन्ने हिसाबले समय मिलाएर आइहालेँ, उहाँहरू हुनुहुन्छ भन्ने थाहा पाएपछि। हजुरहरूलाई धन्यवाद, दोस्रो पटक पनि निम्तो गर्नुभएकोमा धन्यवाद। अनि प्रस्तुतिको विषयमा चाहिँ एकदमै रमाइलो लागिरहेछ मलाई। मलाई थाहा थियो आज हामी त्यति धेरै बोल्नु पर्दैन दिदी भइसकेपछि होइन भन्ने लागेको थियो। अनि दिदीले नै हामीलाई चाहिँ एकदमै राहत दिइरहनु भएको छ आज होइन। अनि अघि टिका सानो 40 वर्ष भन्दाखेरि चाहिँ मैले एकदम धेरै कुराहरू सम्झिएँ, किनभने म महोत्सवमा जाँदाखेरि अथवा मलाई मान्छेहरूले जहाँ भेट्नुहुन्छ त्यही भन्नुहुन्छ कि टिभीमा चाहिँ तपाईँलाई यति ठुलो देख्छौँ, यहाँ त खासै हुनुहुन्न रहेछ भन्नुहुन्छ। अझ म यो साडी लाएर अलि ठुलो देखिया होला, कुर्ता लाएँ भने म सानै छु।
ज्योति दिजु, हजुरलाई कस्तो लाग्दैछ त कमेडी दरबार?
हजुर, को मलाई त एकदमै रमाइलो लाग्यो।
हजुर।
म त जन्मेकै सब पचाउन हो जस्तो लाग्छ होइन। तिमीहरूले उडाउँछौ, म पचाइदिन्छु। सोसियल मिडियातिर गाली ग्लोज गर्छन् त्यो पनि पचाइदिन्छु। खासै त्यस्तो बाँकी केही छैन संसारमा। मेरो आमाले चाहिँ मलाई गलत नभनेसम्म मलाई जसले जे जे भने पनि हुन्छ, म पचाइदिन्छु।
स्याबास।
दिदी हजुरलाई मगर भाषा आउँछ? हजुर मगर भाषा
हजुर, मगर भाषा पट्टै मावरले भनेको आउँदैन भने हो।
हो? किनभने
This one is very good, बारीवाला।
आज सबै भाषा स्पेसल पनि भयो सर होइन, नेपालको सबै भाषाहरू समावेशन गरेर।
बिकीले आउँछ मगर
होइन, तर भेग
मगर नआएर मेरो आमा पनि मगरै भएर।
पबीले बोलेको चाहिँ भेगको भाषा हो।
हजुर
भेगे चाहिँ हामी राम्रै बोल्छौँ फेरि नि।
हो नि दिदी।
हामी जति नै कुरा गरिदिन्छौँ।
दोहोरीको यो माहौलमा भाषाको पनि माहौल
तिमीले पनि खास सबैतिर भाषा सिक्नु पर्थ्यो कि
हो,
उसको त मामा घर नि मगर हो नि त, त्यही भएर थाहा हुनु पऱ्यो के।
श्रद्धासँग।
आउनु पर्थ्यो सर, तर आइएन के।
दास सुन्नु न, श्रद्धासँग बिहा गरेर के भाषा सिकिन्छ भने? तिमीले यसो 8-10 वर्ष चाहिँ भाषै सिक्नु पर्थ्यो। ज्योति मगरसँग कहिले, कहिले टिका सानोसँग होइन, कहिले पबीसँग, सबैतिर भाषा सकेपछि बल्ल श्रद्धा समाउनु पर्ने गल्ती गर्यौ।
ओ दिदी त्यो, तर म सच्याउने छु दिदी, चाँडै सच्याउने छु। र यही भन्दै लागौँ अब हामी हाम्रो अर्को प्रस्तुतितर्फ होइन त? हाम्रो अर्को प्रस्तुतिको लागि आउनु हुँदैछ the classic comedian Santosh Thapa ताले, र उहाँसँगै आउँदैछन् the organic comedian Khabafu Magar.
नमस्कार, म उठाउ राइडर। यताको मान्छे उता, उताको मान्छे यता पुर्याउने काम गर्छु। आज पनि एकजना मान्छेले बुक गरेको थियो, लोकेसन त यहीँ थियो, मान्छे आएन त।
बाबु।
हजुर।
तिमी नै हो उठाउ राइडर?
हो बा हो।
अनि कहाँ स्कुटर लिएर आएको त ट्याक्सी ल्याउनु पर्दैन?
अब उमेर हेर्दाखेरि त ट्याक्सी होइन सब बहाने ल्याउने जस्तो देखिनु हुँदो रहेछ।
गाला फुट्ने गरी आन्छु, भित्रै लिन आऊ भनेको होइन मैले, भित्रै लिन आउनु पर्दैन।
अब भित्रै गएको हो नि, हजुरको वाइफले भित्र मेरो बुढा आउनुहुन्छ फर्केर जानु भने अनि फर्केर आएँ।
नचाहिने कुरा, मेरो बुढी नै छैन।
तपाईँको बुढी छैन रे? अनि अर्का बुढीसँग भित्र के गरिरहेको छ?
व्रत भइरहेको छ अहिले तेरो म राइड क्यान्सल गरिदिउँ।
ए नगर्नुहोस् नगर्नुहोस् बा, कहाँ पुग्नु पर्ने बरु?
स्वर्ग पुऱ्याइदिए मलाई।
मैले कहाँ स्वर्ग पुऱ्याउन सक्छु त नि?
अनि स्कुटर भएको मान्छेले त अब ठमेल पनि पुऱ्याइदिन सक्दैन।
तपाईँ ठमेल किन जाने यस्तो उमेरमा? ठमेल किन जाने यस्तो उमेरमा?
अब मरेपछि के हो के हो बाबु, बाँच्दै यसो ठमेल पुगेर अप्सराहरू चाहिँ हेरिहालौँ कि भनेर।
ए तेरिका नजिस्किनुहोस् न बा, कहाँ जाने भन्नु त?
अब मलाई माइती घर पुऱ्याइदेऊ त बाबु।
ए माइती घर जाने हो? ल बस्नुहोस्, आउनु बिस्तारै।
ल ल बाबु, ल जाउँ बाबु।
ल खोलै खोल हुँदै जाउँ है।
होइन बाबु, रोड रोडै जाउँ न, खोला खोलै त नजाउँ, मलाई पौड खेल्नै आउन्न।
ए तेरेका यो बाले पनि उल्टो उल्टो बुझ्नु हुने रहेछ होइन? ए बा किन उल्टो बस्या, अगाडि सुल्टो बस्नु न।
बाबु सुल्टो बस्यो भने त बर्बाद हुन्छ।
किन?
आज ज्योति मगर आइछिन्।
ज्योति मगर आएर के भयो त? ज्योति मगर आएर के भयो त?
बाबु हिजो भर्खर आँखाको उपचार गरेको छु, ज्योतिलाई हेऱ्यो भने त डबल खर्च हुने सम्भावना छ।
तेरिका आज त के फरक पर्दैन क्या, पुरै लुगा लगाएर आउनु भएको छ हेर्नु त।
अच्छा हो त रहेछ नि, 20 वर्ष भयो ज्योतिलाई फलो गरेको, पहिलोचोटि अनुहार हेर्ने मौका मिल्यो।
20 वर्षदेखि त्यत्रो ठुलो फ्यान तपाईँ ज्योति मगरको?
म त लास्टै ठुलो फ्यान हो नि बाबु, तर आज पुरै लुगा लाएको देखेर फ्यान चाहिँ भइन है। मेरो घरमा त बाबु ज्योति भनेपछि त सबै क्रेजी हो नि बाबु।
हो र?
एक दिन ज्योतिको महोत्सवमा जानु पर्यो भनेर निस्किन खोज्दै थिएँ, म निस्किन अलिकति ढिलो भयो, लौरो एक्लै गएर ज्योतिको गीतमा नाच्दै रहेछ।
बाले पनि मिठै गफ दिनुहुने रहेछ।
यसो पेट पाल्ने बाटो बाबु।
अनि यो ठाउँ कुन हो थाहा छ?
यो ठाउँ त थाहा छैन बाबु।
रातो पुल हो क्या बा?
यो सहरमा नि कस्ता कस्ता नाम हुन्छन्। रातो पुल रे, हाम्रो गाउँमा त रातो त साडी हुन्छ, रातो त टिका हुन्छ, यहाँ त टिका त सानो रे। तर बाबु यतिको टिका पाए त निधारमा होइन छातीमै टाँसेर हिँड्छु। बाबु टिकाको कुरा आयो, ज्योतिलाई आशीर्वाद दिउँ है। ज्योति सन्तानले डाँडा काँडा ढाकुन् है, तिम्रो र मेरो।
ए तेरिका बुढा पनि जिस्किराख्ने क्या, कति जिस्किरहेको?
बाबु तिमीलाई मर्ने बेलामा हरियो काँक्रो भन्ने थाहा छ?
थाहा छ।
हो, म चाहिँ मर्ने बेला भएको हरियो काँक्रो चाहिँ ज्योति हो।
है
तर मैले जति ताके पनि मैले ज्योति पाउने होइन।
किन र?
बुढो गोरुले गाई ओगट्या जस्तो विष्णु खत्रीले अझै ओगटिरहेको छ।
है यो ज्योति मगरको त धेरै फ्यान थियो है, हाम्रो हजुरबा नि ठुलो फ्यान थियो।
तिम्रो हजुरबालाई चाहिँ ज्योतिको कुन गीत मन पर्थ्यो?
ज्योति मगरको गीत होइन क्या, ज्योति मगरै मन पर्थ्यो।
महिलै जस्तो रहेछ है। अनि बाबुलाई चाहिँ ज्योतिको कुन गीत मनपर्छ?
मलाई त नाकैमा फुली कानैमा टप, कस्तो गर्न मन लाग्यो मन लाग्यो।
बाबु पुरै गाउन छाडा बुझिसके।
हजुर ए मिठा मिठा गफ हो क्या। अनि तपाईँलाई ज्योति दिदीको कुन गीत मनपर्छ?
मलाई त काले के के बोल्यो बोल्यो, मलाई बिस्ताराले पोल्यो।
अनि ज्योति दिदीको गीत होइन नि त यो त।
बजारमा ज्योति मगर भन्दा नि छाडा मान्छे आइसके।
आइसक्यो बा, आइसक्यो, छाडा गइसक्यो नि,
ल ल धेरै गफ नचाड, छिटो लिएर हिँड्न, तँसँग पो टन्न टाइम होला, मेरो त सकिने बेला भयो।
माथि रेड लाइट बलिरहेछ क्या बा।
हो त रहेछ, 25 24 23। बाबु यहाँबाट भगाइहाल्थ्यो, यो त मेरो जिन्दगीको काउन्टडाउन हो।
यो तपाईँको जिन्दगीको काउन्टडाउन होइन बा, मेरो जिन्दगीको काउन्टडाउन थियो।
के भन्छ यो? तल झर त। के भने बाबु मैले बुझिनँ नि त।
मान्छे भोकले होइन भविष्यको चिन्ताले पुक्लक्कै मर्छ भन्ने थाहा छ?
थाहा छ बाबु, थाहा छ, तर यतिको उमेरको मान्छेले हिम्मत चाहिँ हार्नुहुन्न है।
हिम्मत हार्नु हुँदैन भन्ने मलाई थाहा छ बा, तर मैले हिम्मत हारेकै 12 दिन पुगिसकेछ बा। यो देशमा के गर्छु भन्यो, के गर्नको लागि वातावरणै छैन। विदेश जाउँ भन्यो भने मेरै भविष्यको लागि दुईवटा हात बोकेर गएको बा, एउटा हातसँग मात्र फर्के। तिनलाई मैले पालिरहेको थिएँ। जिन्दगीमा अब अगाडि के गर्ने भनेर हेऱ्यो, केही पनि देखिन्न। एउटा गुडिरहेको टिप्पर देखेँ, हाँसी हाँसी टिप्पर मुनि छिरे बा म। तर मलाई दुःख छ, म मरेको भनेर होइन, तल मेरो लासमाथि राजनीति गरिरहेछन् बा।
यही हुन्छ, यही हुन्छ भनेर म यहाँ बसेर बारम्बार बारम्बार भनिरहेको छु, कसैले सुन्दैन मेरो कुरो, कसैले सुन्छ मेरो कुरो? बाबु तिमीहरू भनेको नि कसैलाई सत्तामा पुर्याउन भर्याङ मात्रै बनिरहेछौ, थाहा छ? यो देश भनेको यस्तै छ बाबु, यो देश भनेको यस्तै छ। 15-20 वर्षमा एउटा जमात आउँछ, हामी बनाउँछौँ यो देश, हामी गर्छौँ भन्छन्, हामी तिनीहरूकै पछि लाग्छौँ। फेरि 15-20 वर्ष कट्छ, फेरि हामी बनाउँछौँ है भनेर अर्को जमात आउँछ, फेरि तिनीहरूलाई पनि विश्वास गर्छौँ हामी। म पनि एउटा जमातलाई विश्वास गरेर त्यो जमातलाई सत्तामा पुर्याउन आन्दोलनमा गएको थिएँ, तर तिनीहरूलाई सत्तामा पुर्याइयो, आफू घरसम्म नि पुगेन बाबु। तिनीहरूले पावर पाए, कुर्ची भेटे, तर मैले बेलुका मेरा आफन्त पनि भेट्न पाइनँ, मेरा परिवार पनि भेट्न पाइनँ। यही हुन्छ भनेर म यहाँ बसेर बारम्बार भनिरहेको छु, तिमीहरू सुन्दैनौ। तिमीहरू जस्तो युवा देशलाई माया गरेर नि लाखौँ युवाहरू नि स्वर्गको ढोका बाहिर अत्र पत्र छरपष्ट भड्किरहेका छन्। किन थाहा छ? तिनीहरूको अन्तिम इच्छा भनेको यो देश बनेको हेर्ने थियो, अझै बनेको छैन देश। थाहा छ, थाहा छ, तिमीहरू युवालाई भविष्यको चिन्ता छ, देशलाई माया गर्छौ, तर तिमीहरू भएन भने तिमीहरूको भविष्य कसरी बन्छ? देश बनाउनलाई तिमीहरू मरेर हुन्छ? बाँचेर बना न देश। भन्छु कोही सुन्दैनन्, कोही सुन्दैनन्, कोही सुन्दैनन्। आएका छन्, आएका छन्, आएका छन्।
बा। फेरि कोही एकजनाले वर्तमान घुमाएर आए जस्तो छ बा।
कसले सुन्छ यहाँबाट?
यो देशका लागि चम्किएका तारा फेरि झर्न नपरो, यही देश बनेको हेर्ने चाहनामा फेरि मर्न नपरोस्। थितिमाथि कहिले नहोस् बेथिति, लासमाथि कहिले नहोस् राजनीति। आशाका किरण छर्ने सबै तारा झरेर देश बन्दैन। बाँचेरै देश बनेको हेर्न पाइयोस्, मरेर देश बन्दैन, मरेर देश बन्दैन।
बाँचुन्जेल बाँचुन्जेल यत्रो वर्ष तैँले मलाई बोकिस्, मैले मरेर तँलाई बोकेर लान सकिनँ। बोकेर लान नसके पनि सम्झिरहन्छु है।
बाँचेरै देश बनेको हेर्न पाइयोस्, मरेर देश बन्दैन।
जोरदार तालीले स्वागत गरौँ सन्तोष थापा र खबपु मगरको लागि।
गौरी दिजु, हजुरलाई कस्तो लाग्दैछ त?
कमेडी दरबारको नाम चेन्ज गरौँ, अब क्राइमेडी दरबार बनाइदिउँ। के भन्ने, यसको त कुनै कमेन्ट गर्ने ठाउँै छैन, होइन? शिर झुकाउनु बाहेक देशको परिस्थिति, अवस्थाहरू, सृजना भएका दुःख लाग्दा कुराहरू हामीसँग, मलाई लाग्दैन यहाँनिर कुनै शब्दले हामीलाई सहयोग देला जस्तो लाग्दैन। सिडीले गाएको दुई लाइन एकदम सही छ। मरेर देश कहिले पनि बन्दैन, लडेर नै बनाउनु पर्छ, आफ्नै स्वाभिमानले डटेर बनाउनु पर्छ। यो कुरा चाहिँ सबै युवाहरूले बुझ्नुहोस्, होइन? आफ्नो प्राणको आहुति दिने होइन, होइन? आफ्नो शक्ति, आफ्नो जन, आफ्नो धन, आफूसँग भएको जे जाए जे थाहा छ आफूसँग है, त्यसले चाहिँ आहुति दिने हो। यो कुरा चाहिँ नबिर्सौँ। Thank you Santosh, thank you Khabapu.
Manoj
sir.
प्रप्सको रूपमा प्रयोग गरिरहेको स्कुटरको साइड लाइट जुन बलिरहेको छ एउटा साङ्केतिक रूप, बलोस् भाइ, हामीले एक्टमा अफ गर्न बिर्सिएको जस्तो मलाई लाग्दैन, किनभने यसले प्रश्न गरिरहेको छ सिङ्गो देशलाई कि हामी अघि सन्तोषले एक्टमा भने चाहिँ हरेक 20 वर्षमा एउटा पुस्ता आउँछ, हामीलाई उचाल्छ, हामी पनि उचालिन्छौँ, तर फेरि 15-20 वर्ष पछाडि त्यही अवस्थामा पुग्छौँ। कमेडीको काम हँसाउनु हो, प्लस प्रश्न पनि गर्नुभयो। सन्तोष र खबपु आउने भन्नासाथ हामीले अर्कै खालको अपेक्षा गर्छौँ कि यो 15 दिनमा हाम्रो सो सुट हुन्छ, त्यो बिचको सबभन्दा चर्चित विषयवस्तु के हो? पक्कै पनि उनीहरूले यही विषयवस्तुमा बडो विश्लेषणात्मक ढङ्गले मान्छेको हृदय छुने गरी उहाँहरूले प्रस्तुति ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यही अपेक्षा अनुसार तपाईँले प्रस्तुति दिनुभएको छ। तपाईँलाई दुवैलाई बधाई छ।
Thank you sir.
हामी हाँस्यौँ र हाँस्दा हाँस्दै पनि गम्भीर पनि भयौँ, सचेत पनि भयौँ र सबैले सबै जिम्मा लिन सक्दैन। देशमा घटेका हरेक घटनाको बारेमा हामी बोल्न र हाम्रो अभिव्यक्ति दिनु जरुरी छैन, तर मूल घटनामाथि कलाकारले बोल्नुपर्छ र तपाईँले बोल्नु भएको छ र यही बोल्नु भएको छ र म पनि त्यसैमा सहमति जनाउँछु कि अब देशका लागि रगत दिने त्यो युग सिद्धिसक्यो। अब पसिना दिनुपर्छ, विचार दिनुपर्छ, मरेर होइन, बाँचेर लडेर अगाडि बढ्नुपर्छ। यो प्रहसनको मूल मर्म यही थियो। बधाई छ। र यो जुन साङ्केतिक रूपमा हामीले पछिल्लो चरणमा एउटा पठाओ ड्राइभर एउटा नेपालीको ज्यान गयो, उहाँको आत्माको पनि शान्तिको कामना गरौँ। आशा छ उहाँलाई हामीले गुमाए पनि अब उपरान्त सत्तापक्ष र प्रतिपक्षको गोल चक्करमा अर्को नेपालीको मृत्यु नहोस्।
दिया दिन्छु।
जति गौरी दिदी, मनोज दाले जति भन्नुभयो होइन, पर्याप्त भन्नु भइसक्यो, जो मैले पनि सोचिरहेको थिएँ कि म भन्छु भनेर।
तर तपाईँहरूको प्रस्तुति चाहिँ कस्तो एकदमै कमेडी, एकदमै हँसाइराख्नु भयो। त्यो एकचोटि सर्टै कट अफ गरेर जसरी तपाईँहरू सन्देशमूलक हुन्छ नि, सन्देश दिनको लागि हुन्छ नि, त्यो प्रस्तुति पनि स्वाट्टै तपाईँहरू यस्तो चेन्ज भन्नु पनि मुड एकछिन त म त्यो जोनमा आउन नै मतलब कस्तो कन्फ्युजनमा परेँ कि के भनिरहेछ भनेर सोच्न मेरो एकदम ध्यान दिएर अगाडि आएर म सोच्न थालेँ के सुनिरहेछ भनेर। तर के छ के मैले म त्यो लायकै छैन क्या, त्यो चिज यस्तो भयो राम्रो भयो यो भन्न म लायकको मान्छे मतलब त्यो लेभलमा म पुगेको छ जस्तो मलाई लाग्दैन। त्यो तिमीहरूको मोनोलग यति पावरफुल थियो दुईजनाको। र यो जुन इस्युलाई तपाईँहरूले त्यो डाइरेक्टली नउठाइकन जसरी तपाईँहरूले प्रस्तुतिमा कलात्मक रूपले तपाईँले मान्छेलाई एकदम भावुक बनाएर जसरी बिस्तारै भित्र पुग्ने गरेर जसरी प्रस्तुति दिनुभयो नि, त्यसको लागि तपाईँलाई कोटी कोटी धन्यवाद।
Thank you, thank you.
Specially सिडीको त्यो झन् गानाले त यसलाई चाहिँ यति माथि पुऱ्याइदियो।
Thank you, thank you.
Thank you Santosh, thank you खबाबु। अहिलेको लागि लिटमस केबल जोनमा। टिका दिजु, हजुर पनि भावुक हुनुभयो, हामीले देख्नुभयो। हजुरलाई यो प्रस्तुतिको बारेमा के छ हजुरको विचारधारा?
अब त्यस्तो बोल्ने नै आएको छैन, मन अझैसम्म भइरहेछ। अब पछिल्लो समय धेरैजना जति पनि मेरै साथी सङ्गीहरू पनि धेरै नै फ्रस्ट्रेट जस्तो देख्छु क्या मैले होइन। देशमा यो गरे पनि हुन्न, त्यो गरे पनि हुन्न, जे गर्दाखेरि पनि मान्छेहरू एकदमै अस्तव्यस्त अवस्था छ नि त। अनि यो प्रस्तुतिले चाहिँ मैले धेरैजनालाई सम्झिएँ। इभन मेरै गाउँमा एकजना अङ्कल हुनुहुन्छ होइन, उहाँ चाहिँ पहिलाको त्यो आन्दोलनमा लड्नु भएको, उहाँको अहिले आँखा छैन के, अनि अहिले उहाँले चाहिँ तुलसीपुर बजारमा भारी बोक्नुहुन्छ होइन। उहाँलाई पनि सम्झेँ क्या मैले त्यो कुराहरूले। एकदमै राम्रो।
आशा गरौँ एट the and सबै राम्रो भएर जान्छ, सबै अप्टिमिस्टिक सोच लिएर अघि बढौँ सर। अब हामी जम्मा एउटा छोटो कमर्सियल ब्रेकतर्फ, त्यसपछि हाम्रो अन्तिम प्रस्तुति र अडियन्स सेगमेन्ट पनि बाँकी छ।
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable. Quality number 1.
Hajmola जीरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
Rizalgo pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि लोकान्तर.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult. विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Molco app.
Download the app today. www.molco.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suit Mala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातदोबाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talk to me.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ तपाईँहरूलाई फेरि पनि। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 3 in association with 3Ks, powered by Litmus Cables and Hajmola Jeera.
र अब पालो भएको छ हाम्रो अडियन्स सेगमेन्टको। अडियन्स कसैलाई आफ्नो ट्यालेन्ट देखाउनु छ भने ओहो हात उठाउनु भने मान्छे नै उठ्नु भएको छ त।
बाफ्रे, भन्नुभन्दा अगाडि हात उठिसक्यो।
हजुरको शुभ नाम? हजुर
मेरो नाम चाहिँ छविलाल ओली भन्छन्।
हजुर भनिसक्यो।
हजुर के भन्नु पर्यो मलाई भन्नुहोस्।
मैले
Once more, once more.
चाहिँ हजुरलाई के भन्नु पर्यो भन्नु पर्यो?
बिकीलाई चुप लाग्दियो है, बिकीलाई।
अब म बोलौँ,
बोलो।
बोलौँ सर, बोलौँ बोलौँ खोलौँ सर।
मनको कुरा खोलौँ। साँच्चै रमाइलो लागेको छ।
हजुर
धेरै एपिसोड पछाडि मेरो भागमा पनि थोरै समय लागेको छ।
हजुर।
Thank you so much.
ए हो हो सर सर राम्रो।
राम्रो राम्रो।
र म आज धेरै कुराहरू भन्न चाहन्न, नजानी नजानिकन भन्नु, सबै कुराहरू पहिला सुन्नु अनि मात्रै भन्नु भन्छन्।
नचाहनु। हजुर हजुर हस्
मैले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी आफू जन्मिएको ठाउँ र आफ्नै जन्म दिने आमा चाहिँ हामीलाई स्वर्गभन्दा पनि प्राणप्रिय लाग्छ।
हजुर
जिन्दाबाद।
र यही विशेष
हजुर हजुर
अवसरमा आमा सम्बन्धीका दुई शब्द यहाँहरूसँग अर्पण गर्न मैले आज्ञा माग।
जाओस् जाओस् सर, भइहाल्यो।
नवै महिना मुटुसँगै कोखमा लुकाएर जन्म दिनुहुन्छ आमा हर सन्तानलाई मृत्यु हुङ्कारेर।
सही हो।
आहा, जय जननी।
नवै महिना मुटुसँगै कोखमा लुकाएर जन्म दिनुहुन्छ हर सन्तानलाई मृत्यु हुङ्कारेर। नजिक टाढा भेद छैनन् ममताका आँखा, नबोले नि बुझ्छिन् आमा हर सन्तानका भाका।
Thank you हजुर।
थोरै दुई लाइन अगाडि बढाएँ मैले।
ए अझै अगाडि।
आमाको त हातै मिठो जे जे पकाए नि, वात्सल्यको काखै प्रिय बस्नै नपाए नि।
हजुर
हो, वात्सल्यको काखै न्यानो बस्नै नपाए नि।
बस।
राम्रो राम्रो।
सन्तानको हितको खातिर हर कष्टलाई भुली सृष्टिकर्ता आमा हाम्री दैवभन्दा ठुली, दैवभन्दा ठुली।
Thank you, thank you so much sir, thank you,
सेवारो छोरले नमस्कार, तारे मामला सोपा फुल्ला आदाङ सेवारो जोजोलपा।
जिन्दाबाद।
thank you so much sir, thank you, thank you. र अन्तिम उहाँ सरलाई दिन चाहे उहाँ। हजुर हजुर भाइ, ल हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मन्जित बुढा।
हजुर।
मेरो घर चाहिँ उता पश्चिम कर्णाली प्रदेश हुम्ला जिल्ला।
ए हजुर
अनि म चाहिँ जे होस् अघि एपिसोडको क्रममा आयो देशको कुरा, अनि म चाहिँ देशको बारेमा सानो भन्न चाहन्छु।
ओके।
हजुर ओके।
हजारौँ प्रश्न आज उत्तर भने आत्मशून्य, सबैले बिर्से धर्म के हो पाप के हो पुण्य, जनताका समस्यालाई नेताहरूले कहिले सुन्ने, एक छाक त मकै अर्को छाक भोकै कहिले सुन्ने। भोको पेट बोकी जनता, भोको पेट बोकी जनता बाँचिरहेछ हरेक घरमा, विकासले गति लेला कि भनेर आशा मनमा राखी गरिरहेछन् प्रतीक्षा बगाएर पसिना, तर सोझा छाजा ठग्नुभयो तिमीहरूको धन्दा। कति सोध्छौ प्रश्न हजार दिन्छु जवाब, यहाँ अत्याचार गर्दै हिँड्छ शक्ति भएकोले। यदि अपरिचित भए केही हुने थिएन सवाल, तर चिन्ता लाग्छ जन्मिएको धरती भएकोले। बाढी पहिरो जान्छ खेतमा कुलो चल्दैन, जसले जितेर गयो उही ठुलो बन्दैछ। यता यस्तो छ जीवनस्तर तिमीहरूको, उता गरिब परिवारको घरमा चुलो बल्दैन।
ओ thank you so much, thank you so much, thank you so much brother.
धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम के भन्नुभयो?
मन्जित बुढा।
Manjil, thank you so much. जोरदार ताली मन्जिलको लागि।
मन्जिल बुढा।
ल
सो आज हामी हाँस्यौँ पनि, सोच्नमा पनि बाध्य भयौँ। त्यसरी नै आजको यो कार्यक्रम अब तिनवटा प्रस्तुतिले अन्त हो त महाराज, महारानी, रानी
मलाई त लागिरहेको छैन, अधुरो लागिरहेछ।
खै ब्याक स्टेजमा त त्यस्तो लागेको थिएन हामीलाई।
के भएको?
हो?
कहाँको अन्त्य हौ? Beautiful lady coming on the floor. म आएकै छुइनँ कार्यक्रम अन्त्य र गाला रन्काइदिउँला कि भतिजको काम छैन। आफ्टर लङ टाइम नमस्ते स्टेज। हेलो बजाउनेहरू, हेलो। कतिखेर न हाँसेको खसी पार्नु पर्ला है, कसरी हाँसेको। हेलो, अनि खोइ त आज सजिना?
सजिना अमेरिका गएको।
ए त्यही भएर पो त तरकारीमा लाउने अजिना साथी। अनि आज चाहिँ उहाँ चाहिँ किन यहाँ उभिराख्नु भएको?
उहाँ मसँग होस्ट हो आमा।
आमामा भाइ होस्टको स्पेलिङ त आउँछ नि बहिनी, भनिदिनुहोस् त होस्टको स्पेलिङ।
होइन कि बिक्कीलाई एक्लै उभिन अप्ठ्यारो लाग्छ अरे कि
यो बिकी त त्यस्तै हो, तरुनी बेगार मोर्चा।
सजिना भएको बेला सजिनासँग, आज पपीसँग होइन, तरुनीलाई उभाउने भए आफ्नै नि छ त, आफ्नै स्वयं खुदको निजी पर्सनल श्रद्धा पनि उहाँहरूभन्दा के कम ज्यादै छ नि त, हो कि होइन? तरुनीसँगै होस गर्ने भयो। मान्छे चाहिँ बदामको घेरो जत्रो ठुल्ठुलो केटी छाड्ने छैन। अनि यिनी पपीको पनि कत्रो हिम्मत गएको थिए, आफ्नै साथीभाइले रोस्ट गर्दा गर्दा होस्ट भएछ। रोस्ट पनि बनिन्, होस्ट पनि बनिन्, अब होस्ट बनेर टर्छ ऊ अहिले। फेरि होस्ट बन्नलाई टाइम पनि लाग्दैन, मुख धोए हुन्छ। कोही नगएको जात्रा हारी गाउँमा पपीलाई होस्ट बनाइदिएपछि अब के कुर्छ भाइ, मलाई पनि महारानी बनाइदेऊ। मौरी दिदीको, सरी, ए मौरी भनेर गौरी दिदीको ठाउँमा लगेर मलाई पनि होस्ट महारानी बनाइदिँदा हुन्छ त। सरी है मौरी भने त जिब्रो बिनाको हार जिप, ए फेरि जिब्रो बिनाको हार बिनाको जिब्रो चिप्टीको के सिरियस भएर बसेको तुस। अब के जान्नु, केही काम छैन। यस्ताले कमेडी दरबार चलाउने, बरु भित्ती गजेरी खोजेर घर बार चलाउ पहिले।
ए आमै
यो किन ए यहाँ त भङ्गै रहेछ। किन छोपेको? एउटा राम्रो ढङ्गको लुगा लाउने उ चलन, कार्यक्रम चलन। ओके, गएर बस्दा हुन्छ।
हस् हस् हजुर, हस्, thank you.
हिँड्नै पताउँछ। हेलो ब्युटिफुल गाइस, मलाई चिन्नु भयो?
चिन्यो फुलान्देको आमा।
म को हो? फुलान्देको आमा मात्र होइन, very talented, beautiful, none other than only one gorgeous twin 16 फुलान्देको आमा।
No doubt,
Oh my God, beautiful audience, मलाई एकदमै मिस गर्नुभयो कि नै?
एकदमै।
के गर्नु गर्ने? यदि तपाईँले मलाई मिस गर्नुभएको भए त बाह्र उठी लाग्नु पर्ने, तपाईँले कसैले सम्झिनु भएन हो कि कति निष्ठुरी। फेरि तपाईँले सम्झेर नि के गर्नु, सम्झिने मान्छेले नसम्झेपछि।
My God, what a expression!
Anyway, long time no see. Today we are meeting together. A long time no see. I'm very depressed now, you know. But today I'm so happy. नमस्कार छ है सबैलाई।
बिसोरेर नमस्कार।
खुसी लाग्यो। आज म किन आएँ थाहा छ तपाईँहरूलाई?
बिसोरेर है, बिसोरेर। किन?
यो कमेडी दरबार भनेको हँसाउने, हाँस्ने ठाउँ हो। न आज म हँसाउन आएको छु, म त कोही कोहीलाई फसाउन आएकै छु है। कसलाई फसाउन आएकी छु गेस गर्नु त?
विष्णुजीलाई।
त्यो मान्छेले हेरेको हेरेछ मेरो खासमा आज क्या हो, बाढी चुइक्यो चक्लेट होमा घरि यता दिन्छन् फेरि उता दिन्छन्। खासमा आज मनोजीको लागि आएको। छेउ न आऊ, छेउ न आऊ,
Oh my God.
के नै सताउनु, प्लिज कम। मनु डार्लिङ,
छ्या
यताको काखी गनाउँथ्यो पहिला,
छ्या, अरे।
हक गरेर कति होइन एकदम खुसी मने। सन्चै हुनुहुन्छ बेबी? आमा एकदम अनि गौरी दिदी सन्चै हुनुहुन्छ?
बेबी।
ओहो, तपाईँ त सेतै लतरङ्ग फुल्नु भएछ। अब कहिले फल्ने हो? अब फुली त सक्नुभयो, अब फल्न के बाँकी होइन यिनी गौरीलाई। एनिवे, मैले गौरीजीको लागि भनेर यत्रो हिरोनी भएर मेहेन्दी किन्ने पैसा छैन।
यति कहाँ आउँछ त?
25 रुपियाँ दिएको छु, 15 रुपियाँको कालो मेहेन्दी किनेर कपालमा दल्नु, 10 रुपियाँको खैनी घिचाउनु।
Oh my God, खरी घिचाउने।
यिनले फेरि दाँत माझिन कस्तोसम्म आइपुगेको छ।
मारो परेपछि के माझिनु भएको
ए यता दिया फेरि हेर न, जेलस मभन्दा राम्री मान्छे आयो भनेर रिसाकी यत्रो आँखाले हेर्छ त।
हो र?
अब दिया राम्री हो कि म राम्री हो नि तपाईँहरू भन्नुहोस् त,
आन्सर आइसक्यो। Oh my God.
को राम्री हो यहाँ स्टेजमा आइसके थाहा हुन्छ। ल अब मनमा केही पाप नराखी भन्नुहोस्, दिया राम्री कि म राम्री? फुलान्देकी आमा राम्री?
देखिस्यो हजुरमा।
यत्रो यत्रो श्रृङ्गार गरेर त्यत्रो मेकअप लगाउँदा 2 घन्टा मेकअप गर्दा पनि यही राम्री रे फेरि। हो, बेकार भयो मेरो।
तपाईँ त पहिला त होची होची देखेँ, आज त निकै हाइट देख्छु त।
यो कारणले त नि
हिल पनि 4 फिटको लगाएको रहेछ। त्योभन्दा बरु दुईटा कुर्सी जोडेर हिँडेको भइहाल्छ।
सोचेको क्या त दुईटा बिचमा बसेर दुईटा कुर्सी होइन यस्तो गरौँ भनेर बिचमा बस्नै दिँदैन क्या गौरी दिदीले।
चुप लाग्नु भयो, ड्रेस देखाउनु छ जसरी पनि बोलाऊ भनेर स्टेजमा भनेर बोलाएको तर ड्रेसले कति राम्रो देखे जलपरी। ए ड्रेस चाहिँ मनोजले लायो भने अनि सबैजना सकुशलै हुनुहुन्छ नि?
सकुशल सकुशल।
Who are they? अनुहार नपरेका फर्किन्छ। ए यता गेस्ट हजुरहरू पनि आउनुभएको रहेछ। नमस्कार ज्योतिज्यू, नमस्कार। के छ?
ओ के हो, सिरिङ्ग भयो त केटीले जाने।
तपाईँलाई त सिरिङ्ग मात्रै भयो, मलाई कस्तो, मलाई झन् कस्तो होला। उता फेरि मलाई हेर्दै थुक्ने ल्याएको छ। हे भगवान्, के भएको नि?
चस्मा हेरेर मिल्या हो थुक।
हेलो विष्णु सर, सन्चै हुनुहुन्छ? हात छोड्नु लाग्छ मान्छेको अगाडि के भएको? टिका सानुजी नमस्कार।
हजुर नमस्कार,
हेर्नु त सारीमा नारी कति राम्रो देखिएको है। हे किसीका नजर नलागे।
धन्यवाद।
मस्किनु पर्दैन, मै जतिको राम्रो पनि होइन फेरि त्यस्तो। अनि ज्योतिजी लङ टाइम पछि भेट्यो, के छ हजुरको हाल खबर?
ठिक छ,
तिमीहरूको हजुरआमा बस्ने कुर्सी छैन यहाँ?
ए
ए बिचमा बस्नु न, ए बिचमा
बिचमा बसिछु हजुर।
यहाँ बस, आऊ यता बस न त,
बस्ने हो।
हजुर प्लिज सरी ल, मलाई डर लाग्छ छेउमा।
कि बिचमा बस्छौ?
अनि के छ आजभोलि हजुरको खबर?
ठिक छ।
अनि बिहेबारी त भएको छैन नि?
बिहे भएको छैन, तिम्रो मेरो मात्रै त बाँकी होला नि अब।
ओ my God,
मिलम मिलम तिम्रो
होइन कि यति राम्री हट मान्छेको how you controlling your जवानी के होइन? अहिलेसम्म यति हट मान्छेको बिहे भएको छैन, why?
Looking
looking गोलाकार साह्रै मजाको मान्छे ज्योतिजी।
के
अनि
जवानी त लुकिङ भिपिएन।
हजुर त पहिलाभन्दा पहिला पनि अलिकति हिस्तपुस्त खाइलाग्दै जानु है, सायद दर्शकको तालीले अझै झन् मोटाउनु भएछ। बिचमा अहिले आएर त गाली पनि थपेको छ नि त।
होइन होइन, बिचमा सिङ्गल बसेर मोटाएको। बिहा गरे भए त बुढाको गाली खाइन्थ्यो, टेन्सन हुन्थ्यो, चिन्ता हुन्थ्यो होइन, मोटाइन्थेन नि त। यो यतिको हेरेपछि चाहिँ यो मान्छे खुसी छ भने बुझ्नुपर्छ कि।
होइन एकदम ज्योति जस्तो बिन्दास हुनुपर्छ हो कि होइन भन्नु त? ज्योतिको लागि एकदम जोरदार ताली। आज एकदमै रमाइलो लागेको छ। कालो चस्मा लाउँछ के छ सिरियस हौ?
छैन त्यस्तो, मलाई त्यस्तो फिल भएर हो।
मलाई फिल्ममा होइन रुँदैछ जस्तो छ भित्र। खै सिरियस होइन, are you fine?
छैन छैन, Fine fine, excellent.
अब यसो गरौँ बिकी भतिज, अब होइन दोहोरीको राजा रानीहरू आउनु भएको छ, मैले किन धेरै फटफट फट कुरा गर्नु हो कि होइन? मनु बेबी फेरि निस्ताएको हेर्नु न हामी। अब के गरौँ बिकी भतिज, आज दोहोरी गाइदिउँ कि क्या हो? के भन्नुहुन्छ इष्टमित्रहरू, हो कि होइन?
तर आज दाईको सुन्नुपर्छ।
हुन्छ, सबैलाई सम्मान गर्दै सुरुवात गर्छु है त म। हे उता ज्योति त्यता त टिका छ, त्यता त टिका छ, बोकै बोका यता त फिका छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, त्यता त टिका छ, त्यता त टिका छ, बोकै बोका यता त फिका छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
बच्चा
खासमा होइन, के अरे एक समयपछि चाहिँ परिवार नियोजन पनि राम्रो कुरा हो कि।
किन?
हे टिका ज्योति साइड साइडमा बसिछन्, साइड साइडमा बसिछन्, त्यता बोका यहाँ एउटा खसी छन्, माया पानको पान, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
तौलिनी अगाडि पर्दा, अगाडि पर्दा, त्यति साह्रै छैन म नमर्दा।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अगाडि पर्दा, अगाडि पर्दा, त्यति साह्रै छैन रे नमर्दा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए दुईजनाले खसीलाई टाकी छन्, खसीलाई टाकी छन्, खसी नभए मनोज सर बाँकी छन्। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दुईजना टाकी छन्, खसीलाई टाकी छन्, खसी नभए मनोज सर बाँकी छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए पर्छ पहिला भनेको मान्न, भनेको मान्न, मनोज दाइनी तयार छन् गोल हान्न।
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भनेको मान्न, भनेको मान्न, मनोज दाइनी तयार छन् गोल हान्न। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए फुटबल खेल्न मनोज सर जान्दछन्, मनोज सर जान्दछन्, पाए भने ह्याट्रिकै हान्दछन्। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मनोज सर जान्दछन्, मनोज सर जान्दछन्, मेसीले झैँ ह्याट्रिक हान्दछन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे उनले गोला हान्दछन् बेसिनी, हान्दछन् बेसिनी, धरो धर्म फला पो मेसिनी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हान्दछन् बेसिनी, हान्दछन् बेसिनी, धरो धर्म फला पो मेसिनी। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात।
मर्स्याङ्दी सलाला।
हेलो, मेरो पालो छ, मेरो पालो छ है, मेरो पालो, मेरो पालो छ एउटा। मेरो पालो छ।
आउनु पर्यो कि यहीँ?
हेलो, हेलो।
हे, खनम क्या हो? नबोल्नु न गाइजहरू यहाँ। ल, यहीँबाट भन्छु ल त्यति।
त्यो नभन कि म भन्छु।
हे खनम क्या हो मायाको खाल्डो, मायाको खाल्डो, मनोज मेसी विष्णु नि रोनाल्डो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मायाको खाल्डो, मायाको खाल्डो, मनोज मेसी विष्णु नि रोनाल्डो। माया।
लाग्दैन है। अब म भन्छु सुन, अब जे पनि उमेर त भइसक्यो नि त होइन। हे मनोज विष्णु खासै भ्यू पाउन्नन्, खासै भ्यू पाउन्नन्, गोल त हान्छन् पोस्टभित्र छिराउन्नन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, खासै घिउ पाउन्नन्, खासै घिउ पाउन्नन्, गोल त हान्छन् पोस्टभित्र छिराउन्नन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे धरो धर्म बल मैले बिराउन्न, बल मैले बिराउन्न, ए कामै हाम्रो पोस्टमा गोल छिराउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन साला, मैले गोल बिराउन, मैले बल बिराउन, कामै हाम्रो पोस्टमा बल छिराउन, माया पानको पात,
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
अब अन्तिम दुईटा, अन्तिम दुईटा, अन्तिम दुईटा होला,
अन्तिम दुई गोल हान्नु अब।
अन्तिम दुई गोल हान्नु।
हे थाहा छ मलाई खासै बल ठोक्दैन, वर्ल्ड कप चलिरहेको छ नि अहिले। हे थाहा छ मलाई खासै बल ठोक्दैन, खासै बल ठोक्दैन, फुर्ती मात्रै हो कि भुक्ने कुकुर कहिले नि टोक्दैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, खासै बल ठोक्दैन, खासै बल ठोक्दैन, भुक्ने कुकुर कहिले नि टोक्दैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अब अन्तिम, अन्तिम जाओस्।
हे नगरीमा रेफ्रीले झेल पानी, रेफ्रीले झेल पानी, आमा कसम जितिन्छ खेल पानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, रेफ्रीले झेल पानी, रेफ्रीले झेल पानी, आमा कसम जितिन्छ खेल पानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
अब अन्तिम हाम्रो टीका दिजूकोबाट एउटा लास्ट, टीका दिजूको एउटा जस्तो
मेरो अन्तिम चाहिँ अहिले मिल्दैन।
हजुर।
अब के हो त दुईजनाको क्लियर गरिदिनु एउटा टुकामा।
त्यसो त।
पानी लाग्यो।
हे मेरो मनले यो मान्दै मानेन, यो मान्दै मानेन, यो टोलीले गोल हान्दै हानेन, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यो मनले मानेन, यो मनले मानेन, यो टोलीले गोल हान्दै हानेन, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया।
कसरी नि राख्ने हो इजेता, राख्ने हो इजेता, हामी नै हो 26 को विजेता। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
Thank you, thank you हजुर, thank you हजुर, thank you
राख्ने हो इजेता, राख्ने हो इजेता, हामी नै हो 26 को विजेता। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
धन्यवाद।
एउटा त गोल हानेर भन्छ हेप्या बुझ्दैन।
ल लास्ट एउटा जाउँ, अब चाहिँ फाइनल.
हे हामीले गाउँदा अरूले डान्स क्या हो, अरूले डान्स क्या हो, अतिथि हट्दै भएर चान्स क्या हो, माया पानको।
Thank you so much, thank you so much, thank you so much सबैलाई। हाम्रो म्युजिसियन्स दाइहरूको लागि जोरदार ताली सबैजनाले माहौल बनाइदिए। मैले हाम्रो पाहुनाहरूलाई यहीँ उभिन लागि अनुरोध गर्न चाहेँ, किनभने हामी हाम्रो कार्यक्रमको अन्ततिर पनि आइपुग्यौँ। जोरदार ताली हाम्रो पाहुनाहरूको लागि, माहौल जमाइदिनु। जहिले पनि हाम्रो कमेडी दरबारको यो मञ्चमा जब पनि दोहोरी माहौल बनिन्छ, एकदमै एपिसोडै जोसिलो हुन्छ, जोसले भरिन्छ भन्दै मैले हाम्रो अतिथिहरूलाई, पाहुनाहरूलाई खाली हात घर पठाउने चलन छैन। सो गिफ्ट ह्याम्पर्स हाम्रो अतिथिहरूको लागि स्टेजमा एकचोटि प्रदान गरिदिउँ प्लिज। र हाम्रो हाइजिन पार्टनरको तर्फबाट सफ्टी सेनिटरी हाइजिनको गिफ्ट ह्याम्पर हाम्रो ज्योति दिदीलाई thank you. हाम्रो टाइटल स्पोन्सर डाबर रेड पेस्टको तर्फबाट हजुरलाई छ सर, हाम्रो टाइटल स्पोन्सर डाबर रेड पेस्टको तर्फबाट हाम्रो अतिथिहरूलाई जोरदार ताली। र आजको लिटमस क्वालिटीमा नम्बर 1 स्माइल कसको थियो भन्दा जसको स्माइल आज सम्पूर्ण एन्टायर एपिसोडमा जसको स्माइल क्वालिटीमा नम्बर 1 थियो उसले एउटा उपहार पाउने गर्दछ। आजको उपहार चाहिँ म त्यो दिदीलाई दिन चाहन्छु। लिटमसको उपहार अन the stage please. हजुरको आज जोस, हजुरको स्माइल क्वालिटीमा नम्बर 1 थियो, हजुरलाई पनि thank you so much आइदिनु भयो। झापाबाट आइदिनु भएको छ हाम्रो सो हेर्न लागि, thank you so much हजुर। अब हामी हाम्रो पालो भएको छ POD performance of the day. आजको उत्कृष्ट पर्फर्मेन्स कसको थियो महाराज, महारानी, रानी?
आजको उत्कृष्ट प्रस्तुति त गेस्टहरूकै थियो न त।
त्यही जानुपर्छ।
होइन,
सही हो।
मेरो संवाद यति हो, बाँकी दिदीको।
सर्वप्रथम त ज्योति, फेरि पनि यो दरबारमा आएर दरबारको सो बढाइदिनु भएकोमा एकदमै Thank you so much भन्न चाहन्छु बहिनी।
Thank you so much ma'am. हजुरलाई पनि।
अनि टिका बहिनीलाई पनि एकदम thank you. विष्णुजी, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद यो दरबारको शोभा बढाइदिनु भएकोमा।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। दिदीको कन्यादान, अवतार, धेरै फिल्महरू हेरे हो। आज यसरी प्रत्यक्ष भेटघाट हुन पाउँदा अत्यन्तै गौरवान्वित छु, खुसी लाग्यो दिदी।
Thank you so much.
Manoj दाईसँग त हामी धेरै ठाउँमा प्रोग्राममा सँगै थियौँ। हाम्रो दियाजीको पनि प्रकाश हो, प्रकाश मैले हेरेँ हो तपाईँको, एकदम तपाईँसँग पनि भेट हुन पाउँदा अत्यन्तै खुसी लाग्यो।
मलाई पनि एकदमै धेरै धेरै खुसी लाग्छ
हजुर।
अनि ब्याक टु दरबार।
हजुर।
हजुर,
आज सबै पर्फर्मेन्सहरू एकदम रमाइलो भयो र बराबरीमा नै लाग्यो हामीलाई, एकदमै त्यस्तो पनि लागेन, ड्रप पनि भएन। सो त्यो हिसाबले चाहिँ मनोजजी र म त अघि सल्लाह गरिसकेका थियौँ, ऊ नाच्दै थिए। त्यसैले आज हामीले सल्लाह गरे अनुसार जो आज दुईजना हामी कहाँ एकदम गेस्ट आउनु भएको छ हाम्रो सोलाई साथ दिनलाई, भाइहरूलाई चाहिँ यो उमेश र प्रेमलाई
प्रेम र उमेश।
कस्तो राम्रो, जोरदार ताली।
दुईजनालाई।
आज दुईटा पक्षकोबाट एउटा एउटा हाम्रो प्रेम भाइ, प्रेम विश्वकर्मा र हाम्रो उमेश जी, हाम्रो फुलन्देको आमाको लागि जोरदार ताली।
बा पनि नजिस्काउनु न त्यसरी।
अब तिमीसँग त हो नि जिस्किने, अब टिकासँग जिस्क्यौ भने विष्णु खत्रीले एकछिन छोड्दो रहेछ।
रोस्ट पनि बनिन्, होस्ट पनि बनिन्, अब घोस्ट बनेर टर्छ बहिनी। फेरि घोस्ट बन्नलाई टाइम पनि लाग्दैन, मुख धुए हुन्छ।
सो उहाँहरूको लागि गिफ्ट ह्याम्पर्स हाम्रो मायालु फर्निचरको तर्फबाट 15,000को धनराशि र साथै गिफ्ट ह्याम्पर्स हाम्रो पिओडीको लागि मायालु फर्निचर अस्ट्रेलियामा छ, चाँडै नेपालमा पनि आउँदैछ। र भन्दै यही माहौलको अहिले मैले भन्दै अहिले म्याकुरी सुन्दर हामीले देख्न पाएनौँ, किनभने स्वास्थ्यमा उहाँहरूको समस्याले गर्दाखेरि
शीघ्र स्वास्थ्य लाभको कामना।
दुई एपिसोड पछि अबको यो एपिसोड भयो, अझै एउटा एपिसोडमा उहाँहरू हुनुहुन्न, किनभने हामी एक दिनमा दुईवटा एपिसोड सुट गर्छौँ। त्यसको अर्को एपिसोडमा अवश्य पनि दुईजनाले देख्नेछौँ भने सजिना चाहिँ अहिले वर्ल्ड कप हेर्न लागि जानुभएको छ, सो चाँडै आउनेछ भन्दै हाम्रो गिफ्ट ह्याम्पर्स र चेक र हाम्रो गिफ्ट ह्याम्पर्स हाम्रो मायालु फर्निचरको तर्फबाट 15,000को धनराशि आज हाम्रो करेन्ट 3X spicy नुडल्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर उहाँहरूलाई र राम्रो बाइट्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर। अब हामी भेट्नेछौँ अर्को शुक्रबार। Thank you दिदी। Thank you.
Dabur Red Paste presents Comedy Darbar Season 3 in association with Shrikesh Oil, powered by Litmus Cables, Hajmola Jeera. Title sponsor, Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Shrikesh Hair Oil.
32 जडीबुटीयुक्त कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Litmus Cable.
क्वालिटीमा number 1।
Hajmola जिरा, मस्त चटपटा अनि भरपूर ताजगी, मात्र रु 30 मा।
Co-sponsored by
रिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
Online media partner
विश्वसनीय समाचारको लागि lokantar.com।
Noodles partner Current Noodles. Hygiene partner
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.
Education and visa partner Kangaroo Education Foundation.
भविष्य उज्जवल छ।
Bakes partner Ramro Bites. Insurance partner
सबैको सुरक्षा एनएलसीको इच्छा।
Abroad study partner Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी। App partner Malko app.
Download the app today. www.malko.store.
Carpet partner Yeti Carpet.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Food partner Philly Cafe Nepal. Suit partner Suitmala. Publicity design partner Karyalay. Automobile partner
कुनै पनि गाडी खरिद बिक्री अथवा सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबिल्स ललितपुर सातो बाटो।
Makeup partner
RS Aesthetics Beauty Studio.
Movie partner
Birds on the wire, they mocking. Voices in the breeze, they talking.
Marketed by AdPad. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.